सबैजनालाई हजुरहरूलाई आजको सेवामा स्वागत छ, सबैलाई welcome छ। अब हामी परमेश्वरलाई स्तुति गानको भागमा गइरहेको छौँ। हामी मेरो हृदयको मूर्तिहरूलाई भन्ने भजन हामी गाउँछौँ। मेरो हृदयको मूर्तिहरूलाई मेरो हृदयको मूर्तिहरूलाई मेरो हृदयको। सिंहासनमा राज मेरो जीवनको तपाईँ मालिक। मेरो हृदयको सिंहासनमा राज, मेरो जीवनको तपाईँ मालिक। मेरो हृदयको मूर्तिहरूलाई पत्याइदिनुहोस्, तिनीहरूको वेदीहरूलाई हटाइदिनुहोस्। यो समयमा हामी हाम्रो मुख खोलेर परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी सबैले धन्यवाद दिन थाल्यौँ, कारण आजको दिन उहाँले नै बनाउनु भएको हो। हाम्रो बल, हाम्रो बुद्धिले नसक्दाखेरि, हाम्रो शरीरले नसक्दाखेरि, तपाईँले भन्नुहुन्छ, मेरो आत्माले म तँलाई उठाउँछु। तपाईँको आत्माले नै हामीलाई डोराउनुहोस् सारा मार्गमा हाम्रो जीवनको। हामी यो समय परमेश्वरलाई उचाल्छौँ। महान प्रभु, तपाईँलाई महिमा अनि तपाईँलाई प्रशंसा दिन्छौँ हामी यो समय। महान प्रभुलाई यो समयमा तपाईँले हामीलाई डोर्याउनु भयो, हामीलाई सम्हाल्नुहोस्, हाम्रो प्राणलाई, हाम्रो जीवनलाई तपाईँको हातमा उठाउँछौँ। त्यसै हामी तपाईँलाई उचाल्छौँ, तपाईँको नाउँलाई उचाल्छौँ। हाम्रो कमी कमजोरी अनि दुर्बलतामा नि तपाईँले हामीलाई सहायता गरिदिनुहोस्। हाम्रो आत्मालाई तपाईँले विश्रामको दिनमा ठुलो विश्राममा बोलाउनु हुँदै गर्दा हामी तपाईँका भरिनलाई आउँछौँ, तपाईँका नयाँ हुनलाई आउँछौँ। धन्यवाद परमेश्वर पिता, सबै कुराको लागि तपाईँले हामीलाई डोर्याउनुहोस् सारा मार्गमा, जीवनको सबै सत्यतामा, धार्मिकतामा, प्रेममा अनि आनन्दमा। जसै हामी तपाईँको मुहारलाई हेर्न आउँछौँ, जसै हामी तपाईँको मुहारलाई खोजेका छौँ, तपाईँले हामीलाई निकाल्नुहुन्न, हामीलाई डोर्याउनुहोस् सबै मार्गमा, हामीलाई लड्नदेखि जोगाउनुहोस्, हाम्रो पाइलाहरू चिप्लनदेखि जोगाउनुहोस्। म तपाईँको।
सारा स्थिति भागमा तपाईँले डोराउनु भयो, हामीलाई उठाउनुभयो, हामीलाई नयाँ बल दिनुभयो। धन्यवाद यसका लागि। सबै हाम्रो दुर्बलतालाई तपाईँले लिनुभयो त्यो क्रुसमा, ताकि हामी शक्तिमा हिँड्न सकौँ, ताकि हामी आनन्दमा हिँड्न सकौँ, ताकि हामी शान्तिमा हिँड्न सकौँ। सारा जीवनमा हामीलाई तपाईँले हेर्नुभएको छ। हाम्रो सबै कुरा, हाम्रो समस्याहरू, हाम्रो कमी घटीहरू सबैले तपाईँले जान्नुभएको छ। अनि हाम्रो खाँचो तपाईँले जान्नुभएको छ अनि तपाईँले पुर्याउनु भएको छ। जसै हामी आजको विश्रामको दिनमा तपाईँको अघि आउँछौँ, तपाईँसँग सिक्न, तपाईँसँग भरिन, अनि यो सबै भागहरूमा तपाईँले आशिष दिनुहोस्। हामी प्रत्येकको जीवनमा तपाईँको इच्छा पुरा गर्नलाई सहायता गर्नुहोस्। हामीलाई त्यो समझ, बल, बुद्धि, ज्ञान हामीलाई दिनुहोस्, ताकि हामी सारा हाम्रो मार्गमा, पवित्रतामा, धार्मिकतामा अनि प्रेममा, अनुग्रहमा हिँड्न सकौँ। सम्पूर्ण समय भाग सबै तपाईँलाई नै सुम्पिँदै माग्छु येशूको नाममा, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। साँच्चै नै हामी फेरि पनि परमेश्वरसँग ताजा हुनुको लागि यस मण्डली भवनमा प्रभुसँग सङ्गति गर्नु लागि हामी नजिक टाढादेखि आएका छौँ र जो जति आउनु सक्नु भएन उहाँहरूको आफ्नै समस्या थियो होला होइन, अहिले एक्जाम चलेको छ बच्चाहरूको, त्यही भएर अभिभावकहरू बुवा मम्मीहरू आउनु सक्नु भएन। तर प्रभुको वचनले हामीलाई भन्दछ मत्ती 18:20 तिमीहरू मेरो नाममा 2 या 4 जना भेला भयो भने म उपस्थिति त्यहाँ हुनेछु। आमेन। साँच्चै नै उहाँ चाहिँ हामीसँग जहिले पनि हुनुहुन्छ। र यो समय हाम्रो मोबाइलहरू पनि साइलेन्समा राख्नेछौँ, हुनसक्छ भने हामी स्विच अफ पनि गर्नेछौँ। कोही नयाँ हुनुहुन्छ भने यस मण्डलीमा तपाईँहरूलाई स्वागत छ। पहिलोचोटि कोही आउनुभएको छ भने हामी तपाईँलाई चिन्नु चाहन्छौँ। कोही हुनुहुन्छ नयाँ पहिलोचोटि आउनुभएको छ भने? हामी प्रभुमा सधैँ नै होइन नयाँ नै छौँ। र हाम्रो माझमा आज सिसिल भाइ होइन अस्ट्रेलियादेखि आउनुभएको छ, उहाँलाई हामी स्वागत गर्छौँ ताली बजाएर। हामी सबैले एकले अर्कालाई ताली बजाउँछौँ, स्वागत गरौँ होइन। साँच्चै नै परमेश्वरले सुरक्षित ढङ्गले उहाँलाई ल्याइ पुऱ्याउनु भयो आफ्नो देशमा होइन। हुन्छ, साँच्चै नै हामी जहाँ भए तापनि प्रभुसँग हामी रहि नै रहन्छौँ। हाम्रो सङ्गति भनेको जब हामी भेला हुन्छौँ भने त्यहाँ चाहिँ प्रभु उपस्थिति हुनुहुन्छ होइन। त्यसैले गर्दा प्रभुको वचन आज हामी छोटो हेर्नेछौँ। र म धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय पास्टरज्यूलाई यो समय यो मौका दिनुभएको लागि, र परमेश्वरलाई पनि धन्यवाद छ। हुन्छ, हामी यो थेसलोनिकी 4:13 पढ्नेछौँ है त। यहाँ शीर्षकमा यसरी लेखेको छ, प्रभुको पुनरागमन होइन। तर भाइ हो, सुतिगएकाहरूका विषयमा तिमीहरू अन्जान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्। साँच्चै नै हामीमा चाहिँ प्रभुले जुन आशा दिनुभएको छ होइन, कहिले पनि प्रभुले नछोड्ने आशा दिनुभएको छ, कहिले पनि नत्याग्ने प्रभुले प्रतिज्ञा गर्नुभएको छ होइन। कति समयमा हामीलाई लाग्न सक्छ हामी यो संसारमा हुँदा, शरीरमा हुँदा हामीसँग आशा छैन, आशा बिन जस्तो हामी हुन सक्छौँ, हाम्रो त्यो मनमा त्यो फिलिङ्सहरू आउन सक्छ। तर प्रभुको वचनले हामीलाई भन्दछ कि होइन, कुनै कुरामा पनि चिन्ता अनि फिक्री नगर भनेर होइन। र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्। 14 पद, किनकि हामी विश्वास गर्छौँ कि यीशु मर्नुभयो र फेरि जी उठ्नुभयो। हेर्नुहोस् त, प्रभु मरेर फेरि तेस्रो दिनमा बौरी उठ्नुभयो। कसको लागि? हामी यस्तो पापी मानिसहरूको लागि उहाँले आफ्नो रगत कलवरी डाँडा क्रुसमा बगाउनु भयो, ताकि उहाँद्वारा हामी बाँचोस् भनेर प्रभुले आफ्नो एकलोत्रे पुत्र दिनुभयो होइन। र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई यीशुद्वारा ल्याउनु हुनेछ। हाम्रो विश्वासीको जब जहिले पनि अन्त्य अथवा हाम्रो डेट हुन्छ भने हामी विश्वासीले यो जान्नुपर्छ कि हाम्रो डेट भएको छैन, किनकि हामी चाहिँ सुतिरहेको हुन्छ प्रभुमा। बुझ्दै हुनुहुन्छ नि, हामी प्रभुमा चाहिँ सुतिरहेको हुन्छौँ। जब प्रभु आउनुहुन्छ हामीलाई बिउताउनुहुन्छ। हामीले विश्वासीले यो जान्नु जरुरी छ कि हामी चाहिँ सुतिरहेको हुन्छौँ होइन, हामी मरेको हुन्नौँ त्यो बेला, किनकि परमेश्वरको यो भाषा हो, परमेश्वरको यो उयो होइन। त्यसैले गर्दा हामी र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई यीशुद्वारा ल्याउनुहुनेछ। 15 पद, प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुराईको स्वरसित स्वर्गबाट ओर्लिनु हुनेछ। वाह, होइन, कति राम्रो कुरा। र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। ख्रीष्टमा मरेका चाहिँ पहिले बौरी उठ्नेछन्। 17 पद, तब हामी बाँचिरहेका र छोडेकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। हेर्नुहोस् त, कति राम्रो कुरा होइन। हामी संसारमा हुँदा यहाँ अहिले होइन धेरै चिन्ता, धेरै हामीसँग कोही छैन जस्तो गर्छ, हामी निराश बन्छौँ। प्रभुले प्रतिज्ञा गर्नुभएको छ, म आउने दिन होइन म तिमीहरूलाई के गर्छु, उठाएर लानेछु आकाशमा। त्यो दिन जस्तो रमाहट, त्यो दिन जस्तो खुसी यो संसारमा कहिले पनि हामीलाई हुनु सक्दैन, किनकि प्रभुले हामीलाई कहिले पनि त्याग्नुहुन्न। उहाँ हामीलाई लिनु आउने हुनुहुन्छ होइन, लिनु आउनुहुन्छ। र बादलमा होइन उहाँ आउँदाखेरि चाहिँ हामी बादलमा उहाँले हामीलाई उठाएर लानुहुन्छ। के हामी यो कुरालाई विश्वास गर्छौँ? साँच्चै नै आज प्रभुको कुरा, परमेश्वरको वचन सायद संसारलाई मूर्ख लाग्नु सक्छ होला, तर हामी विश्वासीलाई हामी मूर्ख लाग्नु सक्दैन, किनकि हामी प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू हो। आज संसारलाई यस्ता कुराहरूले यी विश्वासीहरू होइन क्रिस्चियनहरू बौलाए भन्छन् होला, तर हामीलाई परमेश्वरको जीवित वचन थाहा छ जो उहाँले हामीलाई दिनुभएको छ होइन। यस्ता कुराहरू परमेश्वरको वचन र संसारको कुराहरू धेरै फरक छ होइन, धेरै फरक छ, किनकि परमेश्वरको वचन र संसारको कुराहरूले धेरै फरक पार्छ। परमेश्वर कहाँ, संसार कहाँ होइन। त्यसैले गर्दा हामी थेसलोनिकी 5:14 पनि पढ्नेछौँ। भाइहो, हामी तिमीहरूलाई अर्थी दिन्छौँ कि अल्छीहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ होइन, दिलासा देऊ। हामी विश्वासीहरूको काम नै यही हो, हरेस खानेहरूलाई हामी उत्साह दिनुपर्दछ, हौसला दिनुपर्दछ, हामीले उहाँहरूलाई सहयोग गर्नुपर्दछ, सहायता मद्दत गर्नुपर्दछ। र मलाई जहाँसम्म लाग्छ हामी यतिको विश्वासीहरूले हामीले एकले अर्कालाई सहयोग पनि गरेको छौँ होइन। यस्तो विश्वास हाम्रो होइन, यस्तो हामीहरू एकता होइन परमेश्वरले चाहनुहुन्छ। आमेन। यस्तो विश्वास प्रभुले चाहनुहुन्छ, हामी मिलेको प्रभुले चाहनुहुन्छ, एकले अर्कालाई दया देखाएको प्रभुले चाहनुहुन्छ, एकले अर्कालाई सहायता गरेको प्रभु चाहनुहुन्छ होइन। त्यस्तो हामी गरेनौँ भने त हामी संसारिक जस्तो भइहाल्यो नि, तर हामी त्यस्तो गर्छौँ किनकि प्रभुले यो आज्ञा हामीलाई दिनुभएको छ र प्रभुको वचनलाई हामीले पालन पनि गरिरहेछौँ कि अल्छीहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर। होइन, मैले पढ्दै गर्दा यहाँ होइन, मद्दत गर कमजोरीहरूलाई, ती सबैसँग सहनशीलता देखाऊ। 15 पद, याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्। म त अब विश्वासी भएर कतिपय कुराहरूमा होइन विश्वासीहरूले बिर्सिनुहुन्न कि म विश्वासी हो होइन, होइन। कतिपयमा हामी संसारसँग जोडी खेल्नु जान्छौँ होइन, संसार जस्तो हुनुहुन्छ हामी त्यस्तै हुनु जान्छौँ, संसारसँग हामी लडाइँ गर्नु जान्छौँ। त्यस्तो गऱ्यो भने हामी विश्वासी भएको के अर्थ भयो र होइन? प्रभुले चाहिँ हामीलाई के भन्नुभएको छ होइन, होइन, शत्रुलाई पनि प्रेम गर भन्नुभएको छ। त्यस्तो परमेश्वर आज तपाईँ र मैले पाएका छौँ, त्यस्तो परमेश्वरको वचन हामीले सुन्नु पाएका छौँ होइन। संसारमा हेर्छौँ भने धेरै देवी देवताहरू आए, उनीहरू आफै काटमार गरे, मरे, हत्या गरे होइन, पापीलाई मार्नु आयो अरे। परमेश्वरले चाहिँ पापीलाई बचाउनु आउनुभयो तपाईँ हामीलाई। तर भगवान्हरूले होइन, संसारको भगवान् देवी देवताहरूले पापीलाई मार्नु आयो अरे, तर प्रभु यीशु त्यस्तो हुनुहुन्न, धेरै प्रकार छुट्टै हुनुहुन्छ उहाँ, किनकि उहाँले चाहिँ पापीहरूलाई बचाउनु आउनुभयो। अनि खराबीलाई नगर, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। भलाइ गर्ने व्यक्तिहरू हामी चाहिँ जोडी खोजेर जाने व्यक्ति होइनौँ। हामीले चाहिँ एकले अर्कालाई भलाइ गर्नुपर्छ। भन्नुको मतलब चाहिँ हामीले एकले अर्कालाई प्रार्थना गर्नुपर्छ, एकले अर्कालाई हामीले वास्ता फिक्री गर्नुपर्छ, एकले अर्कालाई हामीले के गर्नुपर्छ, सहायता गर्नुपर्छ। त्यसमा चाहिँ परमेश्वर प्रसन्न र खुसी हुनुहुन्छ। 16 पद, सधैँ आनन्दी रहो। परमेश्वरको वचनले भन्छ हामी के गरौँ, सधैँ आनन्दित रह। कतिपय समयमा हामी आनन्दित रहनु सक्दैनौँ, किनकि हामी शरीरमा छौँ, हामीलाई निराशपन आउँदछ। तर प्रभुको वचनले भन्छ आनन्दित गरौँ होइन।
आनन्दित गर्नु भनेको के हो? प्रभुको वचनमा रहेर, प्रभुको वचन पढेर मनन गर्नु, खुसी हुनु, आनन्दित गर्नु। तपाईँको घरमा मलाई लाग्छ छ छैन होइन, हाम्रो भन्नुको मतलब आफ्नो घरमा, हाम्रो घरमा कुनै पनि प्रकारको भनौँ न रेडियो, होम थिएटर जे पनि हुनसक्छ होइन। तपाईँले प्रभुको वचनमा त्यहाँ भजनमा तपाईँले नाच्नु पनि सक्नुहुन्छ के, त्यो चाहिँ हो के आनन्दित हुनु भनेको होइन। तपाईँ खुसी हुनु सक्नुहुन्छ होइन, एकदम प्रभुको भजन तपाईँले सुनिराख्नु भनेको पनि त्यो पनि खुसी आनन्दित लिनु हो होइन। हामी जस्तो प्रकारले पनि परमेश्वरको आनन्दित लिनु सक्छौँ। 17 पद, निरन्तर प्रार्थना गरिरह होइन, प्रार्थना निरन्तर गरिरह। हामी जस्तो सुकै अवस्थामा भए तापनि हामीले चाहिँ प्रार्थना गर्नु कहिले छोड्नु हुँदैन। फलाना आएन, ढिस्का आएन, हामी कतिपयमा हामी त्यस्तो भन्नु सक्छौँ होला, तर प्रभुले चाहिँ चाहनुहुन्छ हामीले प्रार्थना गरेको। हुनसक्छ हाम्रो आफ्नै आफ्नो स्थितिहरू बाध्यता हुनसक्ला, तर हामीले प्रार्थना घरमै बसेर पनि हामी गर्नु सक्छौँ, किनकि प्रभुले प्रार्थना गरेको चाहिँ एकदमै मन पराउनुहुन्छ विश्वासीहरूले होइन। 18 पद, सबै परिस्थितिमा धन्यवाद देऊ, सबै परिस्थितिमा धन्यवाद देऊ होइन, चाहे दुःखमा होस् चाहे सुखमा, परमेश्वरलाई हामीले धन्यवाद दिनु चाहिँ सक्नुपर्दछ होइन। जस्तो स्थितिमा नि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। 18 पद, सबै परिस्थिति, सरी, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। हेर्नुहोस् त, परमेश्वरको इच्छा पनि यही हो होइन, परमेश्वरको इच्छा पनि त्यही हो। 19 पद, पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मा ननिभाऊ। कतिजनाहरूले त निभाइसके, चर्च आएको 15 वर्ष 20 वर्ष भइसक्यो, उनीहरूले निभाइसक्यो पवित्र आत्मालाई होइन। पास्टर हुने बेलामा झन् निभाइसके, तर पनि केही छैन। आज तपाईँ मलाई परमेश्वरले एकदमै सङ्गतिमा सधैँ आइराख्नुको लागि बोलाउँदै हुनुहुन्छ होइन। उहाँले चाहिँ हामीलाई जस्तो स्थितिमा नि सङ्गति गर्नु चाहिँ छोड्नुहुन्न, उहाँ चाहिँ हामीसँग जहिले पनि हुनुहुन्छ। अनि 20-21, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रह होइन। जुन कुरा असल छ, हामीले त असल कुरा पाएका छौँ नि त, त्यसमा हामी चाहिँ लागिरहनुपर्छ होइन। 22 पद, सबै किसिमका खराबीबाट अलग बस, शान्तिका परमेश्वर आफै सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। आमेन। साँच्चै नै परमेश्वरले चाहिँ तपाईँ हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि उहाँ चाहिँ लिनु आउनुहुन्छ हामीलाई बादलमा। त्योभन्दा हाम्रो लागि खुसीको कुरा के हो? तपाईँ यहाँ डक्टर हुनुहोस्, इन्जिनियर हुनुहोस्, पाइलट हुनुहोस्, अस्ति साँच्चै नै नेताहरूको पैसा होइन खरानी भयो हो, दुष्टताले कमाएको पैसा धन सम्पत्ति कहिले पनि टिक्दैन होइन। भनिन्छ नि पाप चाहिँ धुरीबाट कराइन्छ होइन। उहाँहरूको जीवनमा पनि त्यस्तै भयो। त्यो चाहिँ परमेश्वरले देखाइदिनु भयो छर्लङ्ग हो। मानिसको आँखामा हामीले पट्टी लाउन सक्छौँ, मानिसलाई हामीले धोका दिनु सक्छौँ, मानिसलाई हामीले छल गर्नु सक्छौँ, तर परमेश्वरलाई हामी कहिले पनि छल गर्नु सक्दैनौँ र धोका पनि दिनु सक्दैनौँ। यी सबै लेखा लिने चाहिँ उहाँ हुनुहुन्छ, हामी चाहिँ कोही पनि होइन। हामीले चाहिँ एक्लै अर्कालाई प्रार्थना मात्रै गर्ने हो। आमेन। हुन्छ, हामी समय ढिलो नगरिकन भेटी उठाउनेछौँ।
हामी वचन र भेटीको लागि प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिँदछौँ। परमेश्वर पिता, म प्रार्थना गर्छु तपाईँका प्रिय छोराछोरीले जो तपाईँमा ल्याउनु भएको भेटी दशांश छ प्रभु, मुठी दानहरू छ प्रभु, तपाईँ परमेश्वरले आशिष दिनुभएको छ उहाँहरूको जबहरूमा, उहाँहरूको कामहरूमा प्रभु, उहाँहरूको पढाइहरूमा भनेर प्रार्थना गर्दछु। प्रभु, तपाईँ परमेश्वरले साँच्चै उहाँहरूलाई आशिषको झरी वर्षाउनु भएको होस्। तपाईँ परमेश्वरले आशिष दिनु, सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छु प्रभु। तपाईँले साँच्चै नै उहाँहरूको बिग्रेको कामहरू छ भने तपाईँले सवार दिनुहोस् भनेर प्रार्थना गर्छु। तपाईँले सहायता गर्नुभएको होस् प्रभु। साँच्चै नै परमेश्वर पिता, यो भेटीबाट तपाईँको राज्यमा विस्तार हुन सकोस् भनेर प्रार्थना गर्छु। तपाईँको राज्यमा काम आओस् भनेर प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता। हामी कोही रोगी बिरामी छ भने हामीलाई छुनुहोस्, यो घडी चङ्गाई छुटकारा दिनुहोस् भनेर प्रार्थना गर्छु। र विशेष गरी तपाईँको मुख्य वचन तपाईँको दासले लिएर आउँदै हुनुहुन्छ प्रभु, उहाँको वर्सिप रुम भएर तपाईँ स्वयं बोल्नुहोस् भनेर प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता। बाँकी समय तपाईँको हातमा राख्दै फेरि पनि आशिष माग्दछु यीशु प्रभुको शक्तिशाली नाउँमा, आमेन। हुन्छ, हाम्रो आदरणीय पास्टरज्यूलाई हामी यो समय ताली बजाएर स्वागत गर्छौँ वचनको लागि। र म पनि हजुरबाट बिदा लिन्छु। जय मसीह।
जय मसीह हजुरहरूलाई। आज सबैको आवाज यस्तै छ है, यति यहाँभन्दा ठुलो भयो अलि भएको छैन जस्तो लाग्छ। जय मसीह। अलिक ठुलो स्वरले भनौँ न है, बच्चा निदास। आज ठुलो बच्चाहरू छैनन्, आज ठुलो बच्चाहरू छैनन्। मैले यसो हेर्दै थिएँ, गन्दै थिएँ, 20 जनाभन्दा बढी रहेनछ। सबैको जाँच राखिदिएँ अनि शनिबार पारिदिएर होइन, सबै उता हाम्रो किबोर्डिस्ट होइन देखि लिएर धेरैजना हुनुहुन्न रहेछ। अनि कतिजना अभिभावकहरू पनि बच्चाहरूलाई नि पुर्याउने ल्याउने कति कुराहरू गर्नको लागि अल्मलिनु भयो, आउन सक्नु भएन। कति बिरामी, 20 जना बच्चाहरू रहन्छन्। सन्डे स्कुल खाली छ आज, दुइटै ग्रुपको होइन, सिनियर जुनियर दुइटै भएको छैन। अनि 10 परिवार जति चाहिँ हुनुहुन्न रहेछ। 20 जना नानी बाबुहरूको अभिभावकहरू 10 परिवार चाहिँ यहाँ हुनुहुन्न रहेछ परिवारको तर्फबाट कुरा गर्दा। जे होस्, हामी सुरुमा त चेयरलाई मात्रै प्रचार गर्नुपर्छ कि जस्तो भइरहेको थियो, मलाई यस्तो पनि लाग्दै थियो। एकजना पास्टरले चाहिँ चेयरलाई मात्रै प्रचार गरिराख्नु भयो अरे धेरै समय। अनि त्यो चेयर कुर्सीहरू चाहिँ परमेश्वरले भरिदिनु भयो अरे कि, बिस्तारै बिस्तारै भरिदिनु भयो अरे। म सोच्दै थिएँ अब दुई चारजना भयो भने केही छैन, परमेश्वरको वचन त पुरै प्रचार गर्नु पर्यो सोच्दै थिएँ। अनि अहिले हेर्दा चाहिँ जे होस् आधा अवधिभन्दा बढी भएछौँ, धेरै नै भएछौँ, धन्यवाद छ। र हाम्रो सानो काखे नानी बाबुहरू मात्रै छन्, आमाहरूले सम्हाल्नुहुन्छ, हामीलाई थाहा छ, हामी सधैँ भन्छौँ, उहाँहरूको जिम्मा उहाँले नै लिनुहुन्छ। हाम्रो ध्यान चाहिँ परमेश्वरको वचनमा रहोस्। आमेन। ल जय मसीह सबैलाई, फेरि जय मसीह है त। अलि आज सबै के भयो जस्तो, यस्तो चाहिँ अघिल्लो हप्ता हुनुपर्थ्यो, किनभने देशै रोइरहेको थियो। अब अहिले चाहिँ फेरि झन् शोकमा परे जस्तो भएको फिल भइरहेछ है। सबैजना अलिक खुसी हौँ न, सब मन्त्रीमण्डल भइसक्यो, अब केही भइसक्यो होइन, केही त भइसक्यो नि त होइन। हाम्रो बसन्ती बहिनी यत्रो महिनामा आउनु भएको छ होइन, 3 महिनामा आउनु भएको छ झन्डै होइन, स्वागत छ उहाँलाई। त्यसपछि 3 वर्षमा हाम्रो 3 वर्षपछि हाम्रो शिशिर बाबु होइन, शिशिर भाइ आउनु भएको छ, राजु दाईको जेठो सुपुत्र। अघि पनि हामीले स्वागत गऱ्यौँ, फेरि पनि पछि आउनेहरूलाई थाहा छैन कि भन्नु मैले भनेको होइन, एकचोटि उठिदिनु है, फेरि चिन्नु बिर्सिनु भयो कतिले, कतिलाई नयाँ लाग्छ। उहाँ चाहिँ हाम्रो राजु दाईको आफ्नै छोरा, जेठो छोरा है त। अनि उहाँको जोडी चाहिँ उहाँ बसन्त चाहिँ डेनमार्कमा हुनुहुन्छ है, फेरि जुम्ल्या हो। त्यति पनि भनिदिएपछि अलिक तपाईँहरू उस्तै उस्तै छन् के हो भन्नु होला। फेरि अर्कोचोटि अस्ति अघिल्लोचोटि बसन्त आएको थियो अनि उस्तै छ भन्नु होला, जुम्ल्या है, त्यही भएर हुन्छ। चक्लेट पनि आएछ, आज बच्चा छैन, हामीलाई फाइदा हुने हो। चक्लेट छ है यहाँ लास्टमा, विदेशबाट आउने हाम्रो धेरै हुनुहुन्छ, धेरै विदेशमा जानुभएको छ, फाइदा छ हामीलाई, चक्लेट खाइरहन पाउँछौँ। अनि आजको डबल फाइदा चाहिँ बच्चा छैनन्, हामीलाई डबल थाहा छैन। सन्डे स्कुलमा उहाँहरूले एक पोको छुट्टै राखिदिनु सक्नुहुन्छ। ठिक छ, ल धन्यवाद छ। एउटा सूचना दोहोऱ्याउनु पर्यो। कन्फरेन्स हाम्रो यो महा उत्सव महान चाड आउँदैछ, जसको लागि हामी सूचना गर्दैछौँ र अझ अब हामी अलि जोड दिएर गर्छौँ। यो चाहिँ आज हामी असोज कतिमा छौँ? 4 गतेमा छौँ। र यो चाहिँ 29 गते सबै हाम्रो बाहिरको पास्टरहरू आइपुग्नुहुन्छ। 30 गते असोज र 31 गते असोज अनि कार्तिक 1 र कार्तिक 2, यी 4 दिन चाहिँ त्रिशक्ति पार्टी प्यालेसमा हाम्रो हुनेछ।
क्रिसमस मात्रै अलि माथि खरे पार्टी प्यालेसमा हो, तर यो कन्फरेन्स चाहिँ हामी तलै गर्छौँ। अनि पार्टी प्यालेसले अलि हामीलाई धेरै अर्ग्यानिक खुवाउँछ भनेर हाम्रै मान्छेले पकाएर खाने भनेर भाडामा मात्रै तिर्ने गरी हामीले पोहोर पनि त्यसै गरेका थियौँ। हाम्रै मानिसहरूले पकाउनुहुन्छ। हामी 4 दिनसम्म खानेछौँ होइन, मासु र भातै खान्छौँ, बेलुका पनि त्यहाँ हुन्छ। जे होस्, त्योभन्दा ठुलो कुरा चाहिँ हामी परमेश्वरको वचन सुन्छौँ, सिक्छौँ। हामी सबैजना जानुपर्छ त्यहाँनिर। कहिले रे? असोज 30, 31, कार्तिक 1 र 2, 4 दिन चाहिँ त्यहाँ हो। अनि फेरि कार्तिककै 3 र 4 गते चाहिँ चर्च हलमा नै हुनेछ। त्यो चाहिँ लिडरसिप हुन्छ 2 दिन। त्यहाँ पनि सबैलाई स्वागत छ। खाजा खाना बस्ने व्यवस्था छ बाहिरबाट आउनेहरूलाई, हामीलाई पनि छ। हामी त त्यहाँ गएर बस्न सक्दैनौँ, यतै आउँछौँ। त्यही भएर यो 6 दिनलाई नबिर्सिनु होला। मुख्य 4 दिन अनि बाँकी 2 दिन पनि गरेर 6 दिनसम्म हाम्रो यो महान चाड हो। यो हरेक वर्ष हामी यसलाई एकदम महान चाडको रूपमा लिन्छौँ। अनि हामी सकेको सहायता पनि गर्छौँ। सबै कुरा हामीले नै मिलेर त्यहाँ खुवाउने खाने गर्छौँ। त्यो कन्फरेन्समा हामीलाई कुनै विदेशीले दिँदैन, हाम्रो त्यस्तो ट्रेनै छैन। बरु उल्टो विदेशबाट आउनुहुनेलाई प्लेन टिकट काटिदिनुपर्छ, त्यस्तो संस्कार छ। त्यसो भएको भएर चाहिँ हामीले अस्तिदेखि त्यो कन्फरेन्स भेटी भनेर त्यहाँ राखेका छौँ। धेरै हप्ता छैन, तपाईँहरूले त्यहाँ राखिदिनुहोस् र हामीले त्यो लानुपर्छ। सँगै चर्चको तर्फबाट पनि हामीले केही खानेकुराहरू हेल्प गर्नुपर्छ। तपाईँ कसैलाई इच्छा छ भने म चामल दिन्छु भन्न सक्नुहुन्छ, दाल दिन्छु भन्न पनि सक्नुहुन्छ, त्यो पनि मौका छ। हामी पनि हिजो त्यहाँ सबैजना छलफल गर्दै थियौँ। अनि हामी त्यो चाहिँ फेरि यहाँ यसो गर्छु भन्नुहोस्, अनि यहाँबाट हामी लान्छौँ। फेरि ए म आएँ है, यहाँ के के छ भन्दै जानु परेन। तपाईँले भन्नुहोस्, अनि हामी यहाँबाट यति उठ्यो हाम्रो भनेर हामी दिन्छौँ। हामीले त्यसो गर्छौँ। त्यो पनि खुल्ला छ भनेको, दिनैपर्छ भनेको छैन। हामीले खाने हो, हाम्रै पास्टर अगुवाहरू विश्वासीहरूले खाने हो र परमेश्वरको वचन सुन्ने हो। आमेन। यसमा यो जहिले भन्छौँ हामी, यसमा कुनै खल्लो मान्नु पर्दैन यहाँहरूले है, कुनै अप्ठ्यारो मान्नु पनि पर्दैन। धन्यवाद छ। यो चाहिँ सूचना थियो। यो चाहिँ अक्टोबरको हाम्रो 15 देखि 20 सम्मको, अर्थात् असोजको 30 देखि कार्तिक 4 गतेसम्मको यो सूचनालाई यहाँहरूलाई हाइलाइट गर्दै अब हामी परमेश्वरको वचनतर्फ जानेछौँ। आउनुहोस्, हामी परमेश्वरको वचनतर्फ जाउँ। सुन्ने होइन त? हामीले याकुबको पुस्तकलाई निरन्तरता दिँदै आएका छौँ हो। अघिल्लो हप्ता चाहिँ हामीले प्रचार गरेनौँ, समय सान्दर्भिक प्रचार गऱ्यौँ, किनभने देशको स्थिति त्यस्तै थियो। त्यसकारण हामी हल्लाउन नसकिने राज्यमा छौँ। देशहरू हल्लिन्छन्, राजनीति हल्लिन्छ, भूकम्प आएर हल्लिन्छ, महामारीहरू रोग बिमारहरू आएर हल्लिन्छ। धेरै कुराले आज देश अनि राष्ट्र अनि सबै पृथ्वी हल्लिन्छ। तर हामी चाहिँ विश्वासी चाहिँ हल्लिन नसक्ने राज्यका हौँ र परमेश्वर हल्लिनुहुन्न, विश्वासी हल्लिँदैन, उहाँको वचन हल्लिँदैन, हाम्रो अनन्त जीवन कहिले हल्लिँदैन भनेर हामीले सिकेका थियौँ। हो, ठिक छ, आमेन। आज चाहिँ अब एकदम ध्यान दिनु होला, आज चाहिँ हामी याकुबको पुस्तकलाई नै निरन्तरता दिन्छौँ। याकुबको पुस्तक चाहिँ नयाँ करारको 27वटा पुस्तक मध्येको एउटा हो र यसबाट हामीले एक अध्याय सिद्ध्याइसकेका छौँ। एक अध्यायमा हामीले कतिवटा मेसेज प्रचार गऱ्यौँ, कतिवटा सन्देश प्रचार गऱ्यौँ भन्दा कसलाई थाहा छ? यदि याद गरिराख्नु भएको छ, युट्युब हेरिरहनु भएको छ भने है, 3वटा हामीले प्रचार गरिसक्यौँ। मैले अघि सङ्केत गरिसकेँ, 3टा हामीले सन्देश एक अध्यायबाट प्रचार गरिसक्यौँ। हो, 3टा चाहिँ के थियो त अलिकति सम्झाउँ, अनि त्यहाँबाट आजकोमा सुरु गरौँ। पहिलो हामीले के भनेका थियौँ एक अध्यायको एउटा खण्डबाट, सुरुको खण्डबाट भने हामीले सिक्यौँ कि क्रिस्चियन जीवनमा आपद विपदहरू आउँछन्। क्रिस्चियन जीवनमा, तपाईँ र मेरो जीवनमा आपद विपदहरू के हुन्छ? आउँछ। तर हामी के हुँदैनौँ? आतिँदैनौँ। आपदमा आतिँदैनौँ। यति सम्झ्यो भने पनि हुन्छ। आपदमा आतिँदैनौँ है। आपद विपद आउँछ, समस्या दुख बिमार आउँछ, कष्टहरू आउँछ, सबै खाले परिस्थिति भएर हामी जानुपर्छ। विश्वास गर्ने बित्तिकै यसबाट समाधान हुन्छ भनेर कसैले प्रचार गर्छ भने झुटो हो, हामीले भनेका छौँ। यदि तपाईँले पनि त्यसरी चर्च आएर विश्वास गरेर फाइदा हुन्छ मलाई भौतिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा सबै कुरा भन्नु भने गलत बुझ्नुभयो। हाम्रो आत्मिक जीवनको लागि हामीले प्रभु येशूसँग सम्बन्ध गाँसेको। त्यसैले पहिलो सन्देश हामीले के भनेका थियौँ भने क्रिस्चियन जीवनमा आपद विपदहरू आउँछन्, तर हामी आतिँदैनौँ, अतालिँदैनौँ। आपद विपद चाहिँ अवरोध होइन, अवसर हो भनेका थियौँ। सम्झाएँ मैले, आपद विपद चाहिँ के हो? अवरोध होइन, तर अवसर हो। कस्तो अवसर हो भन्दा प्रभुमा बढ्ने अवसर हो। अझै हामी जरा गाडिन सक्छौँ प्रभुमा दह्रोसँग यस्ता कुराहरूले, र हामी परिपक्व हुन्छौँ भनेका थियौँ। पहिलो। दोस्रो के भनेका थियौँ?
दोस्रो सन्देश याकूब 1 अध्यायकै अर्को खण्डबाट हामीले भनेका थियौँ कि परीक्षा जाँच विश्वासी जीवनमा आउँछ, परीक्षा आउँछ विश्वासी जीवनमा, जाँच आउँछ विश्वासी जीवनमा। यी हाम्रा बच्चाहरूलाई जाँच नआएको भए आज पठाउनु हुँदैन थियो, किनभने यो जाँचले उनीहरूलाई अर्को स्तरमा पुर्याउँछ, अर्को लेभलमा पुर्याउँछ। विश्वासी जीवनमा पनि जाँच आउँछ, परमेश्वरले जाँच्न हामीलाई अनुमति दिनुहुन्छ। शैतानले परीक्षा ल्याउँछ, परमेश्वरले जाँच गर्नुहुन्छ र यो हुन आउँछ, माफ गर्नुहोस्, आउँछ। तर हामीले बुझ्नुपर्छ कि यसलाई हामीले सहज रूपमा लिनुपर्छ। जाँच परीक्षालाई हामी विश्वासीले, मण्डलीले सहज रूपमा लिनुपर्छ। परीक्षाले हामीलाई पछार्नु हुँदैन, परीक्षालाई हामीले के गर्नुपर्छ? पछार्नुपर्छ। ठिक छ, यही भनेका थियौँ होइन दोस्रो हप्ता दोस्रो सन्देशमा। परीक्षाले हामीलाई पछार्नु हुँदैन, तर परीक्षालाई हामीले पछार्नुपर्छ भनेका थियौँ। सन्देशहरू छ युट्युबमा, सुन्नु होला। दुईटै च्यानलमा छ हाम्रो, एउटा मेन च्यानलमा पनि छ जीजीएफ मूलपानी चर्चमा, अर्को चाहिँ मूलपानी चर्च वर्सिप सर्भिसमा पनि छ है। तपाईँले सुन्नुहोस् पटक पटक त्यसलाई। अब तेस्रो म्यासेज, हामीले तेस्रो सन्देश के भनेर प्रचार गरेका थियौँ अघिल्लो हप्ताभन्दा अलि अघिल्लोमा भने, परिपक्व विश्वासी चाहिँ सुन्नमा के हुन्छ अरे? छिटो, सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा के हुन्छ? धीमा हुन्छ। 3T भनेका थियौँ हामीले, 3T, tune, tongue, temper, यी तिनवटा कुरालाई सम्हाल्छ परिपक्व विश्वासी। म त बाजेदेखि लागेको बानी हो, म त बोलिदिन्छु छाडा भन्दैन। उसले सुन्नुभन्दा अगाडि नै जवाफ दिँदैन, ध्यान दिएर सुन्छ अनि मात्रै विचार गरेर जवाफ दिन्छ। हामीले त्यसको राम्रो व्याख्या गरेका छौँ होइन, विचार गरेर ध्यान दिएर सुन्नुपर्ने। एउटा बोल्दैछ अँ अँ भने यता फर्किने होइन, के भन्न खोजेको त्यसको गहिराईसम्म गएर सुन्ने अनि मात्रै जवाफ दिने भनेका छौँ। सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धीमा। सुन्नलाई दुईटा कान दिएको छ, बोल्नलाई एउटा मुख दिएको छ, थोरै बोल्नु, ठिक्क बोल्नु होइन, धेरै सुन्न दुईपट्टि दिएको छ। त्यसपछि जिब्रोलाई सम्हाल्नु होइन हामीले बोल्नको लागि। त्यसपछि अर्को चाहिँ हामीले टेम्पर, रिसलाई चाहिँ अत्यन्तै सम्हाल्नुपर्छ भन्ने कुरा हामीले सिकेका थियौँ। र त्यति मात्र होइन, हामीले भनेका थियौँ कि वचन सुनेर पालन गर्ने, ऐना आफ्नो लागि हेरे जस्तै वचन पनि आफ्नो लागि हेर्ने। वचन जब प्रचार गर्छ पुलपिटबाट भने त्यो मेरो लागि, म प्रचार मेरो लागि हो भने मैले होइन, म मेरो लागि सुधारको लागि म प्रचार गर्दैछु, तपाईँको लागि पनि हो त्यो, तर उसलाई ठिक्क पर आजको वचनले भनेर अर्कालाई दाज्ने होइन। बाइबल पढ्दाखेरि यो चाहिँ वचन त त्यसलाई मिल्ने रहेछ भनेर भन्ने होइन, यो चाहिँ वचन मेरै लागि रहेछ, प्रभुले आज मलाई नै देखाउनु भएको भनेर हामी त्यसलाई ऐनामा आफूलाई हेरे, अरूलाई हेर्छौँ ऐनामा, आफूलाई हेर्छौँ भनेर भने जस्तै बाइबल पनि हामी हाम्रो लागि पढ्छौँ, अर्काको लागि न्याय गर्नलाई होइन पनि थपेर हामीले सिकेका थियौँ। र अन्तिम पनि भनेका थियौँ हामीले के भन्दा हामीले सेवा गर्नुपर्छ दिएर जे पनि गरेर, तर त्यसलाई थुतुनोलाई, जिब्रोलाई हामीले सम्हाल्नुपर्छ। आफै गाउँदै र प्रशंसा गर्दै हिँड्नु न, मैले यति दिएँ, मैले यसो गरेँ, मैले उसो गरेँ भनेर आफ्नै मुखले, हितोपदेश 27:2 भन्छ तिम्रो आफ्नै मुखले होइन तर अरूबाट प्रशंसा होस्, उसले यसो गर्नुभयो, उहाँले यसो गर्नु भनेर भन्दा पो मजा आयो, तर मैले यसो गरेँ उसो गरेँ भनेर सेवा गरेको दिएको त्यो फाइदा छैन, परमेश्वरले त्यसको इनाम दिनुहुन्न भनेर पनि हामीले सिकेका थियौँ। यो चाहिँ तेस्रो सन्देश, सुन्नुहोस् त्यहाँ छ, यो चाहिँ हामीले तपाईँलाई रिभ्यू गरेको के के सुन्यो भनेर। अब आज चौथो सन्देशमा, याकुबको चौथो सन्देशमा हामी आइपुग्यौँ र चौथो सन्देशलाई हामी ध्यान दिएर सुनौँ र यो सन्देश सबैजना आज नआउनु भनेरले पनि फेरि सुन्नुहुन्छ भनेर हामी विश्वास गर्छौँ। र चौथो सन्देशमा आजको भागमा यो हप्तामा चाहिँ हामी याकुबको पुस्तक 2 अध्यायमा प्रवेश गर्छौँ। 1 अध्याय सिद्ध्याइसक्यौँ तिनवटा सन्देशमा र 2 अध्यायको 1 देखि 13 पदलाई हामी पहिला पढ्नेछौँ। ठिक छ, आमेन। याकुबको पुस्तक फेरि पुरानोमा नखोज्नुहोस् है, नयाँ करारमा छ भन्ने आशा। 5 अध्यायसम्म हामीलाई सिद्ध्याउनुपर्छ। 2 अध्यायको 1 देखि 13 को खण्डलाई हामी आज हेर्नेछौँ र अर्को हप्ता हामी 2 अध्याय पनि सिद्ध्याउँछौँ। ल यहाँ हेरौँ, पक्षपातको पाप भनिएको छ शीर्षकमा टिबिएस बाइबलमा। तपाईँसँग एनबिएस छ भने एनबिएस हेर्नुहोस्, टिबिएस यहाँ पल्ट्यो भने यहाँ पनि हेर्नुहोस्। अलि मधुरो भइरहेछ, प्रार्थना जोरदार भइरहेछ, यसको लागि हामी टिभी राख्ने कि यहाँ, अब अहिले टिभीको जमाना छ, अलि ठुलै टिभी भनेको निकै पढ्ने रहेछ। अनि त्यस पछाडि दसैँको अलि उसमा आउँछ कि भन्ने पनि कुरा भएर पर्खिरहेछौँ। अनि अब प्रोजेक्टरै राख्ने कि यो यस्तो चाहिँ साह्रै सुहाइरहेको छैन हाम्रो लागि, यसमा जोरदार प्रार्थना गरेर यसलाई हामी ल्याउनुपर्छ, होइन? हामी सबैजना सहभागी हुनुपर्छ। त्यसकारण यहाँ पनि हेर्न सक्नुहुन्छ, 2 अध्यायको 1 देखि 13लाई पढौँ। पक्षपातको पाप भन्ने शीर्षक छ। हे मेरा भाइहरू हो, भाइहरू भन्ने बित्तिकै विश्वासीहरूलाई भनिएको, बहिनीहरूको नाम आएन भनेर चित्त नदुखाउनु होला। हे मेरा भाइहरू हो, महिमाका प्रभु अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टमाथि तिमीहरूको विश्वास बिना पक्षपातको होस्। किनकि तिमीहरूको सभामा कुनै मानिस सुनको औँठी लगाएर भड्किलो वस्त्र पहिरेर आयो भने, साथै एउटा गरिब मानिस पनि झुत्रे लुगा लगाएर आयो भने, अनि तिमीहरूले त्यस भड्किलो वस्त्र लगाउनेलाई आदर गरेर तपाईँ यस असल ठाउँमा बस्नुहोस् भनी भन्यो र त्यस गरिबलाई चाहिँ तिमी त्यहाँ उभ कि त मेरो पाउदान मुनि बस भनी भन्यो भने, के तिमीहरू आपसमा पक्षपात गर्नेहरू होइनौ र? अनि खराब विचारले न्याय गर्नेहरू भएनौ र? हेर्नुहोस् त कस्तो छ परमेश्वरको वचन। 5 पद, मेरा प्रिय भाइहरू हो, सुन सुन है, अब दुईटा कान छ तिमीहरूको, सुन। आज मोबाइल अलिक बज्दैछ, हामी अनुशासनहीन अलि नहौँ। हामीले पहिले भनेका छौँ, हामी चर्चको ढोकाभित्र छिरेपछि धेरै अनुशासित हुन्छौँ है। हामीले सिकेनौँ भने संसारले त के सिक्ला, याद गरौँ। त्यसमा 5 पद, मेरा प्रिय भाइहरू हो, सुन, के परमेश्वरले यस संसारका गरिबहरूलाई विश्वासमा धनी र राज्यका हकदारहरू हुनलाई चुन्नु भएको छैन र? ओहो हो हो, होइन त? परमेश्वरले के गर्नुभयो अरे? यस संसारका गरिबहरूलाई विश्वासमा धनी र राज्यका हकदारहरू हुनलाई चुन्नु भएको छैन र? जुन राज्यको प्रतिज्ञा चाहिँ उहाँले आफूलाई प्रेम गर्नेहरूका निम्ति गर्नुभएको छ। तर तिमीहरूले त्यस गरिबलाई तुच्छ ठानेका छौ। तिमीहरू चाहिँ गरिबलाई तुच्छ ठान्छौ। के धनी मानिसहरूले तिमीहरूलाई थिचोमिचो गर्दैनन् र? र तिमीहरूलाई न्याय आसनहरूका सामु घिसारेर लैजाँदैनन् र? के तिमीहरूले त्यस उत्तम नामको निन्दा गर्दैनन् र, जुन नामले तिमीहरू बोलाइँदछौ? जुन नाम, येशू नाम, परमेश्वरको नामले हामी बोलाइएका छौँ। तर यहाँ संसारमा यस्तो छैन, धनीले गरिबलाई अनि अरू धेरै कुराहरू गरेको हामी देख्छौँ। यदि तिमीहरूले साँच्चै पवित्र शास्त्र मुताबिक, बाइबल मुताबिक तिमीले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भन्ने राजकीय व्यवस्था पुरा गर्यौ भने तिमीहरूले असल गर्दछौ। तर तिमीहरूले पक्षपात गर्यौ भने तिमीहरूले पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिँदछौ। किनकि जस कसैले सम्पूर्ण व्यवस्था पालन गर्दछ तर पनि एउटै कुरामा चुक्यो भने ऊ सबै कुरामा दोषी ठहरिएको छ। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। अब तिमीले व्यभिचार नगरे तापनि हत्या चाहिँ गर्यौ भने तिमी व्यवस्था भङ्ग गर्ने भएका छौ। स्वतन्त्रताको व्यवस्थाद्वारा जसको न्याय हुनेछ उनीहरू झैँ तिमीहरू बोल र काम गर, किनकि जसले दया देखाएको छैन उसको न्याय बिना दया नै हुनेछ अनि दयाले न्यायको विरोधमा गर्व गर्नेछ। आमेन। परमेश्वरको वचन पढाइमा सुनाइमा हामीलाई आशिष भएको होस्। यसको व्याख्यामा जानुभन्दा अगाडि आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी जे पढ्यौँ अहिले तपाईँको सुन्दर वचन, यो हाम्रो निम्ति प्रभु आज हामी प्रचार गर्दैछौँ, संसारको लागि होइन प्रभु, हामी विश्वासीको लागि हो यो। र हाम्रो लागि आज यस वचनबाट तपाईँले सञ्चार गर्नुहोस्, तपाईँ बोल्नुहोस्, मानिस बोले जस्तो गरी होइन। तपाईँले मलाई यस ठाउँमा राख्नुभएको छ, म आफै बोले जस्तो होइन, मेरो विचार राखे जस्तो होइन, तर तपाईँको वचनको सत्यता तपाईँले प्रकट गर्नुभएको होस्। हामी सबैलाई यो वचनले हाम्रो जीवनमा काम गरेको होस्, परिवर्तन गरेको होस्, सहायता गर्नुहोस्। सुरुदेखि अन्तिमसम्म तपाईँ हुनुहोस्। सुन्नेहरूको सम्पूर्ण हृदय र कानलाई ताजा बनाइदिनु भएको होस्। मेरो ओठ जिब्रोलाई तपाईँले प्रयोग गर्नुभएको होस्। धन्यवाद। येशू प्रभुको नाम, आमेन। याद गरौँ त, यो सम्पूर्ण 1 देखि 13 पदै एउटा कुरामा केन्द्रित भएको देख्छौँ, पक्षपातको विषयमा, भेदभावको विषयमा। त्यसै कारण आजको वचनको शीर्षक चाहिँ पक्षपात वा भेदभाव नगर्ने, पार्सालिटी, इङ्ग्लिसमा चाहिँ पार्सालिटीको कुरा गर्छ। यो चाहिँ अत्यन्तै परमेश्वरलाई मन नपर्ने कुरा हो, अत्यन्तै मन नपर्ने कुरा हो। परमेश्वरले हैसियत होइन, हृदय हेर्नुहुन्छ। त्यसैले सबै हामी महत्त्वपूर्ण छौँ, सबै मानिसहरू महत्त्वपूर्ण छन्। संसारमा भएका एक एक मानिसहरू महत्त्वपूर्ण छन्, तपाईँ हामी महत्त्वपूर्ण छौँ। त्यसकारण परमेश्वरले हैसियत हेर्नुहुन्न, हृदय हेर्नुहुन्छ।
याकुबको खण्डमा बढी व्यवहारिक कुराहरू चाहिँ हामीले यस्तो यस्तो मिलाइरहेको छौँ। अघिल्लो हप्ता पनि हामी भन्दै थियौँ, हामीले बोलेको शब्दले मानिसलाई हर्ट गर्छ कि हिल गर्छ पनि भन्दै थियौँ, होइन? त्यसकारण बोल्दा हामी कसरी बोल्छौँ विचार गर्नुपर्छ। त्यस्तै आज हामी यहाँ हेर्दैछौँ कि परमेश्वरले हृदय हेर्नुहुन्छ, हैसियत हेर्नुहुन्न। अनि जब तपाईँ र मैले येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ, विश्वासी भयौँ, यो हामीले धर्म परिवर्तन गरेको होइन। धर्म परिवर्तन गरेको हो त? होइन। यदि कसैले धर्म परिवर्तन गरे भन्नुभयो भने गलत बुझ्नुभयो। धर्म परिवर्तन गरेको होइन। हुन त धेरैले हामीलाई धर्म नै परिवर्तन गरेको भन्ने नाम दिन्छन्, संज्ञा दिन्छन्। तपाईँ र मलाई धर्मै परिवर्तन गरे भन्छन् हामीले, होइन? र अरूले चाहिँ आफ्नो धर्म छोडेर नयाँ धर्म अर्थात् अर्को धर्म लियो भन्छन् हामीलाई, होइन? तर यो भनाइलाई हामीले झुटा साबित गर्न मुखले भनेर मात्र हुँदैन। कहिलेकाहीँ हामी मुखले साबित गर्न खोज्छौँ, होइन क्या, होइन यस्तो हो, परमेश्वर मुक्तिदाता हुनुहुन्छ भनेर यसो गर्न गरेको हो भन्छौँ। अनि अरू कुरा पनि भन्छौँ। अरू के भन्छौँ थाहा छ? हामी मुखले साबित गर्न के के भन्छौँ भने हामीले त जीवन परिवर्तन गरेको, हामीले त व्यवहार परिवर्तन गरेका हौँ भनेर हामी भन्छौँ अरूलाई। तर के साँच्चै दुःखका साथ भन्नुपर्दा तपाईँ र मेरो जीवन परिवर्तन भएको छ त? व्यवहार परिवर्तन भएको छ त? हामीले परिवर्तन गरेका छौँ त? यो देखिएको छ त समाजमा, हाम्रो वरिपरि? सोचौँ त एकछिन, साँच्चीकै मेरो जीवन परिवर्तन भएको छ? मेरो व्यवहार परिवर्तन भएको छ? यो म आफैलाई कतिको अनुभव छ अनि अरूलाई यसबाट मबाट के सन्देश म्यासेज गइरहेको छ कि यो हामीले साँच्चीकै सोचेका छौँ त? होइन भने त अरूले भने जस्तै हामी धर्मै परिवर्तन मात्रै गरे भयो त। जीवन परिवर्तन, व्यवहार परिवर्तन, जे परमेश्वरले बोल्नुभयो त्यही हाम्रो जीवनमा आएन, हामीले पछ्याएनौँ, गरेनौँ, अभ्यास गरेनौँ भने त के अर्थ भयो त, होइन र? छैन भने चाहिँ साँच्चै धर्मै परिवर्तन गरेको। र धर्म परिवर्तनको लागि र गर्ने गराउनेहरूलाई नेपालमा अहिले पहिला पनि थियो, अहिले पनि छ र यो भइरहन्छ होला सायद, थाहा छैन। कानुन पनि निकै कडै छ, होइन र? धर्म परिवर्तन गराउनेहरूलाई र धर्म परिवर्तन गर्नेहरूलाई र यो कानुन कडा हुनु पनि पर्छ। मलाई पनि लाग्छ यो कानुन राम्रै हो। जसले साँच्चीकै परिवर्तन, केही लोभ देखाएर, केही आशा देखाएर तिमीलाई यसो गर्छु उसो गर्छु भनेर कसैले गराउँछ, प्रचार गर्छ, कुनै पनि क्रिस्चियनले क्रिस्चियन हुनको निम्ति, हिन्दूले हिन्दू हुनको निम्ति, बुद्धिस्टले बुद्धिस्ट र मुस्लिमले मुस्लिम या अरू हुनको लागि कसैले केही ललाइ फकाइ गरेर देखाएर, झुटो कुराहरू देखाएर उसले गर्छ भने गलत हो। त्यसको निम्ति कानुनको कठघरामा उभ्याउनै पर्छ। गर्नेलाई पनि गराउनेलाई पनि गर्नै पर्छ। कानुन ठिक छ, कानुन गलत होइन। तर यदि प्रभु येशू ख्रीष्टमा पापको क्षमा छ, उहाँ मात्रै परमेश्वर हुनुहुन्छ, अनन्त जीवन दिने अरू कोही परमेश्वर छैन भनेर हामीले विश्वास गरेको हो, सित्तैमा मुक्ति उहाँले दिनुहुन्छ भन्ने हामीले यो कुरालाई स्वीकार गरेको हो, विश्वास गरेको हो, कसैको लैलैमा लागेर होइन। अनन्त जीवनको लागि मुक्ति, उद्धार, पाप क्षमाको लागि मैले येशू ख्रीष्टलाई स्वीकार गरेको हो, विश्वास गरेको हो भनेर मैले स्वीकार गरेको तपाईँ र मैले, र हामीलाई यसै गरी गरिएको अरूले, र हामीले पनि अब अरूलाई प्रचार गर्दा यसरी नै गरेको हो भने चाहिँ त्यो कानुनले कुनै पनि फरक पार्दैन। कारण त्यो कानुनले के गर्छ? जबरजस्ती धर्म परिवर्तन गर्ने र गराउनेलाई भन्छ। हामी त्यसमा पर्दैनौँ। यो त हाम्रो स्वेच्छाले मुक्तिलाई स्वीकार गरेको र हामीले पनि मानिसहरूलाई सुसमाचार प्रचार गरेको, है बुधबार प्रचार गर्छौँ भन्छौँ, पेप्सीमा शुक्रबार प्रचार गर्छौँ, बर्मखेलमा मङ्गलबार प्रचार भइरहेको छ, हरेक दिन प्रचार भइरहेको छ भने अब यो प्रचार चाहिँ हामीले मुक्तिको प्रचार, अनन्त जीवनको प्रचार हामीले गरेको छ भने छाती खुलाएर हामी गर्न सक्छौँ। हामीले जबरजस्ती कसैलाई गरेको होइन, उहाँमा उद्धार छ, पापको क्षमा छ भनेको। यो भन्नलाई के आपत्ति? कानुनले रोक्छ खै? कसैलाई रोक्दैन, फकाएको छैन हामीले। हजुरको विचार, हजुरको इच्छा, परमेश्वरले यसो भन्नुहुन्छ भनेको। त्यसकारण याद गरौँ कि यो चाहिँ हामीलाई थाहा पाउनु आवश्यक छ। धर्म परिवर्तन हामीले गरेको हो भने चाहिँ गलत भयो, तर व्यवहार र जीवन परिवर्तन गरेको हो भने चाहिँ ठिक छ। होइन भने त झुटो भयो, हाम्रो त झुटो भयो, झुटो हुन्छ, यसमा शङ्का हुन्छ। हामीमा सुधार छैन भने, उद्धार चाहिँ पाएको सुधार चाहिँ छैन भने, यो भाषा चाहिँ धेरै ठाउँ बोलिन्छ, उद्धार चाहिँ भयो हाम्रो सुधार चाहिँ छैन जीवनमा भने चाहिँ यो चाहिँ झुटो हो, यसमा चाहिँ शङ्का छ। त्यसैले याद गरौँ त, म चर्चमा धाएको, बाइबल बोकेको, जयमसी गरेको होइन, अनि सङ्गतिमा बसेको, प्रार्थना गरेको 10 वर्ष भयो, 20 वर्ष भयो, होइन? कति बित्यो? मेरो चाहिँ 25 वर्ष बितेर 26औँ हिँड्दैछ। जब फागुनतिर आउँछ भने अब 26 पुरा भएर 27तिर लाग्छ। भनेपछि अब यत्रो जीवन, यो यति समयमा चाहिँ मैले मेरो जीवनमा केही पनि पहिलाभन्दा परिवर्तन छैन, 100% नहोला, तर केही पनि सुधार छैन, उद्धार पाएको कुराको सुधार छैन, देखिएन भने चाहिँ जय मसीह भनेको होइन, यो सबै गरेको एक प्रकारले व्यर्थ हुन्छ। तपाईँले पनि आफूलाई यसरी नै सम्झिनु पर्ने हुन्छ। परमेश्वरको वचन बाइबलले यही नै भन्छ, मेरो व्यवहारमा, मेरो बोलीमा, मेरो आचरणमा खराब खराब हुँदै गइरहेको छ हिजोभन्दा आज भने धर्म परिवर्तन मात्रै भयो, केही पनि भएन अरू, केही पनि देखेन मेरो साथीभाइले, केही पनि मेरो देखेन मेरो दाजुभाइ, मेरो छिमेकीले। हामी बाल अर्पणको लागि, बर्थडेको लागि, विवाहको लागि, अन्त्येष्टि सेवाको लागि मात्रै चर्च आउने बानी पनि हुन्छ कसै, अरू बेला किन जानु र भन्ने पनि हुन्छ। अनि त्यसको लागि मात्रै चर्च होइन, त्यसको लागि मात्र हामी बोलाइएका होइनौँ। हामी हरेक दिन सङ्गति गर्छौँ। अघि उहाँले भन्दै हुनुहुन्थ्यो, हामी सङ्गतिको लागि बोलाएका छौँ, भेला हुन्छौँ, केही न केही नयाँ कुराहरू, नयाँ विषयहरू हामीले सिकिरहेका छौँ। यो आत्मिकी मन्न हो हाम्रो लागि, हरेक दिनको यो डेली ब्रेड हो। यसबाट हामीले लिन्छौँ अनि हाम्रो जीवनमा यसलाई के गर्न थाल्छौँ? अप्लाई गर्न थाल्छौँ। हिजो अस्तिको हप्ता के प्रचार गऱ्यौँ? बोल्ने कुरालाई सम्हाल्ने। अब अहिले बोल्ने थालिहाल्यौँ, त्यही भने के भयो? केही न केही त सुधार आउनु पर्थ्यो नि त। सुन्ने कुरा होइन, रिसाउने कुरा, झुट बोल्ने कुरा, धेरै धेरै कुराहरू। अनि यी कुराहरू चाहिँ तपाईँ र मेरो जीवनको लागि अत्यन्तै व्यवहारिक र महत्त्वपूर्ण कुराहरू हुन्। अरू संसारको मानिसभन्दा हामीमा केही फरक छैन भने भनिहाल्यो, जय मसीह भन्नु पनि एक प्रकारले व्यर्थै कुरा हो। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, सुधार गर्नुपर्ने कुरा चाहिँ हाम्रो विश्वास व्यवहारमा देखिनुपर्छ। हाम्रो विश्वास व्यवहारमा देखिनै पर्छ। दैनिक जीवनमा केही न केही फरक आउनै पर्छ, आउनै पर्छ विश्वासीमा। याकूबको पुस्तक चाहिँ यही हो, यही छ, त्यसकारण बढी यस्तै भन्नुपर्छ, यस्तै कुराहरू नै गर्नुपर्छ यहाँ। र आजको यो खण्डमा हामीले पढ्यौँ भर्खरै 2 अध्यायको 1 देखि 13 पदमा कि साँच्चै नै पक्षपातको कुरा छ त्यहाँ, भेदभावको कुरा छ त्यहाँ, भेदभाव, पक्षपात। र आजको समाजमा, आजको समाज, हामी जन्मे हुर्किएको समुदाय, यो संसारमा विभिन्न न्युमा विभिन्न कुराको आधारमा भेदभाव गरिन्थ्यो र अहिले पनि गरिन्छ, हो कि होइन? हामी बसेको समुदायमा, संसारमा विभिन्न बहानामा, न्युमा, विभिन्न कुराको आधारमा भेदभाव गरिन्थ्यो र अझै पनि गरिन्छ। जस्तै केही भनौँ, थर सोधिन्छ पहिला, हो कि होइन? हेलो, सुन्दै हुनुहुन्छ? पछाडि सुन्दै हुनुहुन्छ? थर सोधिन्छ पहिला, अनि थरको आधारमा भेदभाव गरिन्छ, भेदभाव गरिन्छ। तपाईँ हाम्रो लुगा जुत्ता बाहिर बनावट सजावट हेरेर पनि विभेद गर्ने गरिन्छ। बाहिरी कुरा हेरेर, यसले कस्तो लगाइरहेको छ, यसले कस्तो खाइरहेको छ, यो कस्तो घरानाको रहेछ भनेर पनि विभेद गर्ने परिचलन, के भन्छ, परिचलन अर्थात् चलन छ। त्यस पछाडि अर्को पनि छ। अर्को के छ भन्दा महिलाहरूलाई गर्ने एकल महिलाहरूलाई गर्ने व्यवहार विभेदकारी छ। विधवाहरूलाई गर्ने व्यवहार त्यस्तै फरक छ। त्यति मात्र होइन, छालाको रङ कलर हेरेर पनि यसको आधारमा पनि विभेद गरिन्छ। जस्तो कालोलाई छुट्टै, गोरोलाई छुट्टै, पढेकोलाई छुट्टै, नपढेकोलाई छुट्टै, होइन, आदि आदि थुप्रै थुप्रै कुराहरू हामी यहाँ भन्न सक्छौँ। धनीलाई छुट्टै, गरिबलाई छुट्टै, अघि भर्खरै पढेको वचनमा पनि त्यो छ। यस्तो खालको समाजमा तपाईँ र म छौँ जुन व्यवहार अत्यन्तै विभेदकारी छ। र यो समाज, समुदाय, संसार यस्तै छ। र अझै थप्नुपर्ने कुरा, यहाँ भन्नुपर्ने कुरा के छ थाहा छ? गुडेर आउने र हिँडेर आउनेलाई पनि व्यवहार फरक गरिन्छ। गुडेर आएको हो कि कारमा आएको हो कि मोटरसाइकलमा आएको कि हिँडेर आएको, त्यसलाई पनि फरक व्यवहार गर्ने चलन छ। अझै प्लेनै चढेर आएको हो भने त उसलाई त आहा अर्कै व्यवहार हुन सक्छ। त्यस पछाडि यी सबै व्यवहारहरू होइन मानिसहरूले गरिरहेका छन्। संसारमा हामीले यो कुरालाई अनुभव गरिरहेका छौँ, छौँ कि छैन? अनुभव गरिरहेका छौँ, देखिरहेका छौँ। कति हामी यहाँ मध्येले पनि गरिरहेका छौँ। तर मण्डली याद गर्नुहोस्, अब आज हामी मण्डलीभित्र छौँ, हामी चर्च हौँ, मण्डली होइन, हामी हाम्रो समुदाय, हाम्रो भेला हो, हामी घरमा पनि मण्डली हौँ, हामी यहाँ पनि हौँ। र आज मण्डलीभित्र, चर्चभित्र चाहिँ अवस्था कस्तो छ त प्रश्न।
मण्डलीभित्र चाहिँ यसको अवस्था कस्तो छ त? यो विभेदको विषयमा, पक्षपातको विषयमा आजको वचनको शीर्षक के हो? अघि नै भन्यौँ, के हो? कसले बिर्सिनु भयो कि सम्झिनु भयो? पक्षपात वा भेदभाव नगर्ने भन्ने हो। त्यसैले मण्डलीभित्र, चर्चभित्र यसको अवस्था, भेदभावको पक्षपातको अवस्था कस्तो छ? के चर्चभित्र विश्वासी विश्वासी बीचमा पनि कतै यस्तै त हुँदै छैन? यस्तै त हुँदै छैन? पास्टर राजनले धेरैचोटि भन्नुहुन्छ, राईहरूको चर्च, नेवारहरूको चर्च, तमाङहरूको चर्च, कस्तै गुटबन्दी त छैन? रामेछाप रामेछापका हामी, काठमाडौँ काठमाडौँका हामी, होइन, सिन्धुपाल्चोके हामी, खोटाङे हामी, ग्रुपिजम त छैन? विभेदकारी कुरा। अनि हामी चाहिँ ठिक छौँ, ऊ चाहिँ अलि त्यो जिल्लाको मान्छेको सोच अलि खराब छ। चर्चभित्र के हुँदैछ, के सोच्दैछौँ हामी, चर्चको अवस्था के छ, ध्यान दिनु होला। यदि विश्वासी विश्वासी बीचमा पनि यस्तै हुँदैछ कि? किनकि येशूले आफ्नो प्राण चाहिँ क्रुसमा चाहिँ भेदभावपूर्ण समाज समुदाय स्थापित गर्न त्याग्नु भएको होइन। येशू ख्रीष्टले भेदभावपूर्ण समाज र समुदाय स्थापित गर्नको लागि, ग्रुपिजम गर्नको लागि आफ्नो प्राण क्रुसमा उहाँले दिनुभएको होइन। यदि चर्च र बाहिर केही भिन्नता छैन भने, चर्च र बाहिर यदि हामी बसेको समाजमा पनि केही भिन्नता छैन भने चाहिँ मैले तपाईँले बाइबल बोक्नु, चर्च धाउनुको अर्थ व्यर्थ हो, यसको अर्थ छैन। हामीमा संसारभन्दा फरक आचरण र व्यवहार हुनैपर्छ, होइन भने त्यो साँचो विश्वास होइन, नयाँ जन्म पाएको होइन, धर्म मात्रै परिवर्तन गरेको, नयाँ जन्म पाएको होइन, नयाँ गरी जन्मेको। प्रभुले भन्छ नयाँ गरी जन्मिनुपर्छ। नयाँ गरी जन्मेको हो भने त्यो सोच यहाँबाट डिलिट हुनै पर्छ। परमेश्वरले जात बनाउनु भयो, परमेश्वरले धनी बनाउनु भयो, परमेश्वरले कालो बनाउनु भयो, परमेश्वरले गोरो बनाउनु भयो, परमेश्वरले मानिस बनाउनु भयो। त्यसकारणले हामीले विश्वासी र समाजमा केही भिन्नता भएन भने यो कुरा अत्यन्तै दुःखलाग्दो र डरलाग्दो कुरा हो, डरलाग्दो कुरा हो। चर्चभित्र विश्वासी विश्वासीको बीचमा विभेद, पक्षपात, व्यवहार होइन, यी कुराहरू छ भने, भइरहेको छ भने चाहिँ ख्रीष्टलाई विश्वास गरेको, ख्रीष्टलाई मैले पछ्याएको यस्तो यति वर्ष भयो भन्नु सबै बेकार हुन्छ। बरु म केही सिक्दैछु, अब मैले सिक्नुपर्ने रहेछ भनेर थाहा पाउनु पर्यो। याद गर्नु, चर्च यो कुराबाट छ अछुतो छैन। मेरो 25 वर्षको क्रिस्चियन जीवनमा, 25 वर्षको मेरो अवधिभित्रको यो व्यक्तिगत अनुभवमा, अवलोकनमा र मेरो अध्ययनमा चर्चभित्र पनि कता कता दुःखको साथ भन्नुपर्छ, भेदभाव छ, विभेद छ। यहाँ हाम्रो मात्रै भनेको कुरा होइन, मैले समग्र क्रिस्चियन जगतको भनेको। बुझ्दै हुनुहुन्छ? आमेन त भन्नु न कम्ती। बुझ्दै हुनुहुन्छ? यहाँको मात्रै कुरा गरेँ होइन मैले, आम म 2000 भन्दा बढी चर्चमा पुगेको छु, एक दुईवटा संस्थामा लामो समय काम गरेको छु। अनि मेरो अनुभव, मेरो भोगाई देखाइमा चर्च पनि बाहिरी समाजभन्दा अछुतो छैन, अछुतो छैन। भेदभाव, विभेद, यो खालको कुराहरू भइरहेको छ। यो चाहिँ चर्चको कमजोरी हो। यो मैले भेटाएको छु, मैले अनुभव गरेको छु, देखेको छु। प्रियहरू, तपाईँले पनि यस्तो अनुभव गर्नुभएको होला, देख्नुभएको होला, तपाईँसँग पनि त्यो छ। तपाईँलाई अहिले भन्ने समय छैन, त्यसकारण हो यो कुरा ठिकै हो भन्ने तपाईँहरूलाई। चर्च यो हकमा, यो क्षेत्रमा चाहिँ चुकेको छ, विभेदकारी गर्छ, विभेद छ चर्चभित्र पनि, तर बाहिरी संसार जति होइन। फेरि ध्यान दिनुपर्ने कुरा, ए चर्च पनि यस्तै पो रहेछ त, होइन। चर्चमा केही सुधार छ, तर बाँकी कुराहरू बाँकी छ, केही छ। त्यस कुरालाई मा सचिनु आवश्यक छ। चर्चले अत्यन्तै सचिनुपर्छ। मैले छैन भनेर दाबी गरेँ भने म आफै झुटो हुन्छु, म झुटो ठहरिन्छु। चर्चभित्र भेदभाव छ, तर जे जति बाहिरी संसारमा छ त्यति छैन भनेर मैले यहाँहरूलाई बताएँ। बाहिर चाहिँ जे भइरहेको छ त्यति चाहिँ चर्चमा छैन है। यो कुरा चाहिँ एउटा राम्रो पक्ष हो। र नेपाल र अन्य देशमा पनि धेरै मानिसहरू समाजले विभेद गर्यो भनेर नै चर्चमा त यस्तो व्यवहार हुँदैन, गरिँदैन भनेर नै चर्चमा आएका हुन्छन्। याद गर्नुहोस् त, चर्चमा चाहिँ यस्तो हुँदैन भनेर नै मानिसहरू नेपाल लगायत अरू देशमा पनि चर्चभित्र आउने गर्छन्।
यो राम्रो कुरा हो। आइरहेका छन्, आए र अब आउनेछन्। तर चर्चभित्र आइसकेपछि कति खुसी छन् तर कति चाहिँ निराश छन्। फेरि कति खुसी छन् तर कति निराश छन्, कारण चर्चभित्रको माहौल देखेर हो, चर्चभित्रको माहौल देखेर। त्यसैले चर्चभित्र विश्वासी विश्वासी बीचको अवस्था कस्तो छ त भन्दा पूर्ण रूपमा भेदभाव नभएको छैन भन्न सक्ने अवस्था छैन। तर हामी विश्वासी नयाँ जन्म पाएको क्रिस्चियनले यति चाहिँ ल्याकत राख्नुपर्छ। यो ल्याकत भन्ने शब्द मैले भने, यति चाहिँ ल्याकत राख्नुपर्छ हामी विश्वासीले नयाँ जन्म पाएकोले कि चर्चभित्र व्यवहार यो भेदभाव गर्ने, पक्षपात गर्ने कुराहरू चल्दैन। भेदभाव हामीले गर्नु हुँदैन, हामी गर्दैनौँ। यदि यस्तो भएको छैन, यो हुँदै हुँदैन भन्छौँ भने चाहिँ हामी झुट हुन्छौँ। तर यो भइरहेको छ भने अब राम्रो पनि भन्न मिल्दैन, यसलाई हामीले के गर्नुपर्छ, सुधार गर्नुपर्छ। हामी आफै व्यक्तिगत तवरमा सुध्रिनुपर्छ भन्ने कुरा चाहिँ हो, सुध्रिनुपर्छ। र वास्तवमै भन्दा यो भइरहेको छ भने चर्च फेल भइरहेको छ, चुकिरहेको छ र सुधार गर्नु, सुध्रुने जरुरी छ। चर्चमा विभेद र राजनीति कहिल्यै पनि छिर्नु हुँदैन। चर्चमा राजनीति छिर्नु हुँदैन। म माओवादीको, त्यसकारण माओवादीपट्टि आउँ, हाम्रो चर्चले माओवादीलाई भोट दियो। म काङ्ग्रेसको, हामी सबै मिलेर आज हाम्रै मान्छे उठेको छ, काङ्ग्रेसलाई भोट दिउँ, एमालेलाई दिउँ। अब भन्न त यो अब सकियो सकियो होला नि, पार्टीहरू थाहा छैन होइन के हुन्छ। तर राजनीति र भेदभाव, विभेदकारी सोच चर्चभित्र छिर्यो भने त्यसलाई बहिष्कार गर्नुपर्छ। ढोकाबाट, झ्यालबाट छिर्न सक्छ, फेरि झ्याल पनि बन्द गर्नुपर्छ। यो चाहिँ परमेश्वरको राज्यमा हुँदैन, अत्यन्तै हुँदैन। चर्चले, विश्वासीले भूत चाहिँ धपाउने, भेदभाव चाहिँ नधपाउने हो भने भूत प्रेत भन्दा घातक चाहिँ भेदभाव हुन्छ। बुझ्नुभयो? चर्च भूत प्रेत धपाउन एकदम लागेको छ, हामी चाहिँ लाग्दैनौँ त्यसरी। भूत प्रेत भागिसकेको छ येशूको नाउँमा। अहिले पनि कतिजना येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा भनेर कराइरहेछ, भूतदेखि डराएर। थाहा छ तपाईँलाई कति चर्च प्रार्थना गर्न थाल्यो भने अथवा एउटा बिरामी देख्यो भने यही हो मौका भनेर चिच्याइ चिच्याइ त्यो मान्छे नि बेहोस हुने गरी कराउँछ, भूतदेखि डराएर, पिशाचदेखि डराएर, शैतानदेखि डराएर। शैतान उहिले हारिसक्यो, येशूले शिर कुच्याइसक्यो, किन डराएको? प्रभु येशू तपाईँलाई धन्यवाद, शैतानले यहाँ केही गर्न सक्दैन, कारण यो छोरी तपाईँको हो भनेर परमेश्वरको वचनलाई दाबी गरेर प्रार्थना गर्नुको सट्टा चुइँ चुइँ भन्छ नि, अब एकदमै डराएर श्रिङ श्रिङ हुँदै भूतको लागि गाली गरेर प्रार्थना गर्ने मण्डलीहरू पनि छन्। त्यसकारण चर्च भूत धपाउन व्यस्त छ, तर भूत प्रेत धपाउँछ तर विभेद हटाउँदैन, त्यसलाई चाहिँ भगाउँदैन भने त्यहाँ सुधार ल्याउन आवश्यक छ। अत्यन्तै यो घातक हुन सक्छ भोलिको दिन, होइन, घातक हुन सक्छ। तपाईँलाई लाग्ला चर्चमा कहाँ भेदभाव छ, आज फेरि यसले के भन्दैछ, होइन, यो हर्केले यहाँ बसेर के भन्दैछ भन्नु होला। तपाईँलाई लाग्ला कहाँ छ र विभेद, कहाँ भइरहेछ र, कसले गरेको छ र, के मैले पो गरेको छ र भन्ने खालको पनि तपाईँलाई लाग्न सक्छ। तर म तपाईँलाई भन्छु, चर्चहरूमा आज पनि यस्तो छ, हुन्छ कि लामो लुगा लाउने र छोटो लुगा लाउने बिचमा भिन्नता हुन्छ, व्यवहार फरक गरिन्छ। ब्रान्डेड लाउने र कमसल लाउने बिचमा विभेद गरिन्छ। मान्छेले त्यसरी सोचिरहेको हुन्छ, याद गर्नुहोस्। त्यस पछाडि धेरै कुराहरू छ प्रियहरू, मैले धेरै कुराहरू याद गर्दै थिएँ, धेरै कुराहरू छ। दिन खुवाउन सक्ने र नखुवाउनेको बिचमा विभेद छ। कपाल पाल्ने छोटो, लामो पाल्ने र छोटो पाल्नेको बिचमा विभेद छ। बाइबल बोक्ने र नबोक्ने बिचमा विभेद छ। यो त बाइबल बोकेर आउँछ, यो आत्मिक, यो बोकेर आउँदैन, यो खराब छ। बाइबल बोक्नेसँग आत्मिक परिपक्वताको मूल्याङ्कन हुँदैन प्रिय। ब्याप्टिस्ट र पेन्टिकोस्टल बिचमा शिक्षाको कारणले गर्दा विभेद छ। मेरो शिक्षा र तेरो शिक्षा भन्ने चलन छ, बाइबलको शिक्षा कता हरायो। लामो प्रार्थना गर्ने र छोटो प्रार्थना गर्ने बिचमा विभेद छ। धनी पास्टर र गरिब पास्टरलाई, पुरानो पास्टर र नयाँ पास्टरलाई गर्ने व्यवहारै फरक छ। बुझ्नुभयो? यो विभेद हो कि होइन? चर्चभित्रको विभेद हो कि होइन? यो हामीले नहटाए कसले हटाउने? याद गर्नुहोस्, पुरानो विश्वासी र नयाँ विश्वासी बिचमा विभेद छ। दशांश दिने र नदिनेमा विभेद छ, विभेद छ। ध्यान दिनु होला यो कुरा। हाम्रोमा पनि हुनसक्छ, समग्र क्रिस्चियन जगतको कुरा गरेको मैले। विभेद छ। बोरादान गर्ने र मुठीदान दिने बिचमा पनि फरक विभेद छ।
अन्य भाषा बोल्ने र नबोल्ने बिचमा पनि विभेद छ, इटिसी इत्यादि छ, इत्यादि अब बयान नगरौँ यसको। यस्ता कुराको आधारमा यदि भेदभाव छ र देखिन्छ मण्डलीभित्र, अनि यस्तो हो भने यो खराब भइरहेको छ। तर यति कुरा चाहिँ हामी ढुक्कसँग भन्न सक्छौँ कि बाहिरी संसारभन्दा धेरै हद हामी क्रिस्चियनहरू बीच भेदभाव कम छ। तर यतिकैमा चित्त बुझाउनु ठिक होइन, हामीले यसको यतिमै सन्तुष्ट हुनु ठिक होइन। ख्रिस्ट र उहाँको वचनमा हिँड्ने हो भने भेदभाव जिरो हुनुपर्छ। तपाईँ र मेरो जीवनमा भेदभाव जिरो हुनुपर्छ। हामी सुध्रिनु पर्ने हुन्छ। क्रिस्चियन समुदायको आँखा खोलिनु जरुरी छ। क्रिस्चियन समुदायको आँखा, तपाईँ र मेरो आँखा खोलिनु जरुरी छ। कुनै पनि न्युमा जातको, पढाइको, रङको, लुगाको, धनको, आत्मिकको, अनात्मिकको आधारमा विभेद हुनु हुँदैन। यसलाई शून्य बनाउनु पर्छ र त्यो तपाईँ र मैले गर्नुपर्छ। मबाट सुरु गर्नुपर्छ। आमेन। मबाट सुरु गर्छ। यसैले मुक्तिमा असर यो कुराले मुक्तिमा त असर पार्दैन, तर मुक्तिमा असर नपारे पनि हाम्रो गवाहीमा ख्रिस्टको वचनको निन्दा हुने कुरामा र पुरस्कार पाउने कुरा, तपाईँ र मैले पाउने इनाममा यसले धेरै असर पार्छ। त्यसकारण पक्षपात चर्चभित्र चल्दैन। हामीले यसरी गर्नु, पक्षपात गर्नु, विभेद गर्नु त के सोच्नु पनि हुँदैन। याद गर्नुहोस् त, सोच्नु पनि हुँदैन। त्यसरी हामीले कतिको चाहिँ त्यो पुरानो आनी बानी अझै मरिसकेको हुँदैन, हटेको हुँदैन र अझै पनि कता कता त्यो बानीहरू देखाउने, भन्ने र गर्ने गरेको हामी देख्छौँ। देखाउने, भन्ने पनि अनि त्यो गर्ने पनि त्यो बानी भएको हामी देख्न सक्छौँ। कतिजना विश्वासीमा त्यो पुरानो बानी, त्यो आदमको स्वभावको कारणले गर्दा हो। त्यसैले याकुबले यहाँ भन्छन् 2:1 हामी एकचोटि यसलाई केही दुई चारवटा यही पदहरूलाई फेरि दोहोऱ्याएर हामी अन्त गर्छौँ। 1मा के भन्दैछन्? 2:1 हे मेरा भाइहरू, अब यो विश्वासीलाई याकुबले भन्दैछन्, महिमाका प्रभु अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टमाथि तिमीहरूको विश्वास, हाम्रो विश्वास को माथि? महिमाका प्रभु येशू ख्रीष्टमाथि विश्वास बिना पक्षपातको होस्। हाम्रो विश्वास उहाँमाथि भएको कारण बिना पक्षपात। याकुबले सफासँग यहाँनिर भन्दैछन्, क्रिस्चियनहरूले परमेश्वरले बोलाउनु भएको होइन, बचाउनु भएकोहरूको सभामा साँच्चै हामी छौँ। त्यसैले गर्दा येशू ख्रीष्टको सभामा चाहिँ, येशू ख्रीष्टको मण्डलीमा चाहिँ यो कुरामा कहिल्यै पनि हामीले चुक्नु हुँदैन। भेदभावपूर्ण व्यवहार हामीले गर्नु राम्रो होइन। त्यसपछि 2 र 3 पदमा के भन्दैछन् यहाँ फेरि भने, किनकि तिमीहरूको सभामा, हेर्नुहोस् त प्रष्टसँग भनेका छन्, तिमीहरूको सभामा, हाम्रो घरमा, हाम्रो यो सभामा कुनै मानिस सुनको औँठी लगाएर भड्किलो वस्त्र पहिरेर आयो भने, साथै एउटा गरिब मानिस पनि झुत्रे झाम्लो लगाएर आयो भने, अनि तिमीहरूले त्यस भड्किलो वस्त्र लगाउनेलाई आदर गरेर त्यसलाई यस असल ठाउँमा बस्नुहोस् भनी भन्यौ, त्यस गरिबलाई चाहिँ तिमी त्यहीँ उभ कि त मेरो पाउदान पनि बस भनी भन्यौ भने, यस्तो भन्यौ भने के होला? हामीले पनि यस्तो गऱ्यौँ भने के होला? सुटेट बुटेट मान्छे मण्डलीमा आयो भने होइन, अझै यहाँ त भनेको छ सुनको औँठी मात्रै, सिक्री लाएर आयो, अलि ठुलै 2-4 तोलाको ब्रासलेट लिएर आयो, लाएर आयो अहिले भन्दा होइन, अझ के के हुन्छ यसमा? तिलरी छड्के तिलरी लाएर आयो, साडी लाएर आयो, ओहो हेर्दै टक टक परेर आयो। उसलाई चाहिँ आइसोस् आइसोस्, हजुर हजुर, यता यता यता, ओ यहाँ, ल हजुर, हक पनि गर्ने, अँगालो हाल्ने, अनि अर्को चाहिँ आयो, मतलबै छैन, मतलबै छैन। के हो? चर्चदेखि यस्तो गर्छ, गर्छ, देखिएको छ, देखिन्छ। अघि भन्यौँ नि कति कुरामा यस्तो विभेद चर्चमा पनि हुनसक्छ। त्यस कारण याकुबले सफासँग यहाँ भन्दैछन्, लेख्दैछन् कि ह्यान्डसमलाई, ब्युटीलाई मात्र होइन, सुटेट बुटेटलाई मात्र होइन, होइन? यस्तो भयो भने के हुन्छ? मैलो लगाएर आएको छ, च्यातिएको लगाएर आएको छ, गरिब छ। यहाँ गरिब शब्द तपाईँले 2 र 3 पदमा पनि पाउनुहुन्छ, 5 र 6 पदमा, चारवटा पदमा गरिब शब्द छ, गरिब शब्द छ। त्यसैले याद गरौँ, हामीले यस्तो खालको व्यवहार गर्न मिल्दैन। अझै सवारी चढेर आएको छ, अझै हेलिकप्टर लिएर आयो, टङ्ग्रङ्गेर आएको थियो। ओहो, उसलाई त हुनसक्छ भने दुई चारजना अहिले युवाहरूले त काँधमै बोकेर ल्याएर राख्न थाले। के हुन्छ होला त्यस्तो गरेर? चर्चमा यस्तो हुँदैन प्रिय। त्यस कारण चर्चमा प्रचण्डै आयो भने ऊ त्यहाँ बसेर सुन्नुपर्छ। प्रचण्डले के सिकेको छ? भाषण गर्न सिकेको छ, अरू कुरा सिकेको छ, बाइबल सिकेको छ? प्रचण्डले 3 वर्ष सुन्नुपर्छ, अनि बल्ल सिक्यो भने अनि यहाँ उभिएर उसले सञ्चालन गर्न सक्छ। आमेन। याद गर्नुहोस् त, हाम्रो भेलामा, हाम्रो सङ्गतिमा यस्तो हुँदैन। त्यस्तै खानपिनमा पनि भिन्नता गर्ने चलन छ। कसैलाई होइन विशेष, कसैलाई कम छ। एक थरीलाई विशेष स्थानमा राखेर सरोकार सत्कार गर्ने, अर्को थरीलाई अर्को स्थानमा राखेर बेमतलब गर्ने। त्यसरी बोलाउनुभन्दा नबोलाएको राम्रो। यस्तो पनि गर्छन् कसै, हो कि हुन्छ कि हुँदैन त्यस्तो? त्यो के हुन्छ होला, कस्तो अनुभव हुन्छ होला त्यो ठाउँमा? अनि हाम्रो बिचमा चाहिँ के हुँदैछ, के हुँदैछ? याद गर्नुहोस्, यस्तो खालको भेदभाव, पक्षपात र व्यवहारलाई मण्डलीले निषेध गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ। विश्वासीले यस्तो व्यवहार गर्न मिल्दैन। किन भन्दा हामीले पढ्यौँ कि परमेश्वरको वचनले के भन्छ, पढ्यौँ, सुन्यौँ, अब यसलाई हामी प्रयोग गर्छौँ। हामी क्रिस्चियनहरू हौँ। ख्रीष्टले जे गर्नुभयो त्यही नमुना हामी पछ्याउँछौँ। हाम्रो गुरु र प्रभु उहाँ हुनुहुन्छ, हामी उहाँका चेलाहरू हौँ र हामी हाम्रो गुरुले जस्तै जे गर्नुभयो, जे भन्नुभयो, जे बोल्नुभयो त्यस्तै बोल्ने, जे गर्नुभयो त्यस्तै गर्ने हामी हुँदछौँ। उहाँले जस्तो सोच्नुहुन्थ्यो हामी त्यस्तै सोच्ने चेलाहरू हौँ। हो प्रियहरू, हाम्रो परमेश्वरले कहिले पक्षपात र भेदभाव गर्नुहुन्न। रोमी 2:11 पद, परमेश्वरले पक्षपात गर्नुहुन्न भनेर रोमी 2:11 पदले सफासँग बताएको छ। त्यति मात्र होइन, अरू पनि पदहरू छन्, अरू पनि पदहरू हामी हेरौँ, सुनौँ कि अर्को पद कस्तो छ भने, अर्को पनि पद छ कि गलाती 2:6 पदले पनि भन्छ। गलाती 2:6 पदले के भन्छ? अहिले हामीलाई पढ्ने समय त्यति छैन, हाम्रो समय लगभग सिद्धियो। अनि आजको यो विषयलाई फेरि हामी अर्को हप्ता ल्याउन सक्दैनौँ, त्यस कारण अझै 5 मिनट लम्की पनि 7 मिनट लम्की पनि हामीले पुरा गर्नैपर्छ। गलाती 2:6 भन्छ, परमेश्वर मानिसको रूप हेरेर पक्षपात गर्नुहुन्न। रोमी 2:11 भन्छ, किनभने परमेश्वरको दृष्टिमा कुनै पक्षपात छैन। त्यसपछि एफिसी 6:9 भन्छ, तिमीहरूको पनि स्वामी स्वर्गमा हुनुहुन्छ भन्ने जानेर उहाँमा कुनै पक्षपात छैन भन्ने कुरा तिमीहरूले बुझ। कलसी 3:25 भन्छ, अन्याय गर्नेले आफ्नो अन्यायको प्रतिफल पाउनेछ, किनभने त्यहाँ कुनै पक्षपात हुँदैन, त्यहाँ कुनै पक्षपात हुँदैन। त्यति मात्र होइन, पुरानो करारमा पनि छ, व्यवस्था 10:17 तिमीहरूका परमेश्वर यहोवा उहाँ देवताहरूका पनि देवता र प्रभुहरूको पनि प्रभु हुनुहुन्छ, महान शक्तिशाली र डरलाग्दो परमेश्वर जसले पक्षपात गर्नुहुन्न न त घुस लिनुहुन्छ। यो चाहिँ व्यवस्था 10:17 मिठो तरिकाले भन्छ। अनि अर्को अन्तिम पद चाहिँ दोस्रो इतिहास 19:7 भन्छ, परमेश्वरमा कुनै अन्याय छैन, उहाँले पक्षपात गर्नुहुन्न न त उहाँले घुस नै लिनुहुन्छ। हो, यो परमेश्वरको सन्तान, जस्तो गुरु त्यस्तै चेला। अनि यो संसारको गुरु जस्तै हामी चेला भयो भने दोनों नरक कुण्डमा ठेलम ठेला भन्ने भने यस्तै हुनसक्छ। तर यो व्यवहारले नरकमा जाने होइन, परमेश्वरले हामीलाई मुक्ति दिनुभएको छ। हाम्रो व्यवहारमा परिवर्तन सुधार चाहिँ हुनैपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। र याकुबले पनि यहाँ प्रष्टसँग लेखे पक्षपात गर्नु पाप हो भनेर। याकुब 2:1 र 9 पदमा हेर्नुहोस् त, 9 पदमा जाउँ त अब एकैचोटि हामी फलानेर। तर तिमीहरूले पक्षपात गर्यौ भने तिमीहरूले पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिँदछौ। यसको मतलब यो हो कि परमेश्वर निष्पक्ष हुनुहुन्छ, सबैलाई समान दृष्टिले हेर्नुहुन्छ र हामीले पनि जाति, धर्म, धनी, गरिब, पद, प्रतिष्ठा, रूप, रङ हेरेर पक्षपात भेदभाव नराखी सबैलाई न्यायपूर्ण, प्रेममय र समान व्यवहार गरेको परमेश्वर चाहनुहुन्छ। चर्चमा चाहिँ सबै चल्छ तर भेदभाव चल्दैन। धेरै कुरा चल्छ तर भेदभाव चल्दैन। कसैलाई अनावश्यक विशेष प्राथमिकता दिनु र कसैलाई अनावश्यक वास्ता पनि नगर्नु एकदमै गलत हो। कसैलाई आवश्यक भन्दा बढी अनावश्यक विशेष प्राथमिकता दिनु प्रभुभन्दा पनि बढी, र कसैलाई आवश्यक वास्ता पनि नगर्नु, हेप्नु, यो सही व्यवहार होइन। यसले परमेश्वरलाई नाराज तुल्याउँछ। प्रियहरू, तीनटा कुरा, घाम, हावा र पानी, यी तीन चिज बिना कोही पनि बाँच्न सक्दैन, होइन? कोही पनि बाँच्न सक्दैन। जुन घाम आज लागिरहेको छ, जुन पानी हाम्रो लागि परमेश्वरले दिइरहनु भएको छ, घाम दिइरहनु भएको छ, त्यसपछि अर्को के भन्यो, हावा दिइरहनु भएको छ। र यो हरेक जीवित जीवन, हरेक पशु, हरेक प्राणी एवं यो बोट बिरुवा पनि यी तीन चिज बिना जिउन सक्दैन। के परमेश्वरले क्रिस्चियनहरूलाई मात्र घाम लगाइदिनु भएको हो, पानी दिनुभएको हो, हावा दिनुभएको हो, कि अरूलाई छैन र? यति मात्र होइन, शारीरिक जीवनको लागि मात्र उहाँले पक्षपात नगर्नु भएको होइन, आत्मिक जीवनको लागि पनि उहाँले पक्षपात गर्नुभएको छैन। बाइबलले के भन्छ यूहन्ना 3:16 भन्दा, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो ताकि कोही पनि, कोही पनि भने चाहिँ सबै नाश नहुन्, घाम मात्र होइन, पानी मात्र होइन, हावा मात्र होइन, पुत्र पनि उहाँले दिनुभयो, ताकि कसैलाई भेदभाव नगरिकन दिइरहनु भएको छ। सबैले मुक्ति पाउन सक्छन्। याद गर्नुहोस्, यो पदमा परमेश्वरले क्रिस्चियनहरूलाई मात्र प्रेम गर्नुभयो भनेको छैन। यूहन्ना 3:16 नेपालीहरूलाई मात्र भन्नुभएको छैन, अमेरिकनहरूलाई मात्र भन्नुभएको छैन, चाइनिजलाई मात्र तोकेको छैन, सबलाई बिना पक्षपात उहाँले गर्नुहुन्छ भने प्रियहरू, जुनसुकै धर्म, भाषा, जात, वर्ण, रङ, देश सबै मानिसलाई समान प्रेम गर्ने परमेश्वरले आज तपाईँ र मलाई प्रेम गर्नुभयो भने हामीले चर्चभित्र हाम्रो जीवनमा यो कुरालाई अभ्यास गर्नै पर्छ। हामीले यसलाई गर्नै पर्छ, हामीले सुरुवात गर्नै पर्छ। यदि हामीले गरेका छैनौँ भने पनि गर्नै पर्छ। पिताले, हाम्रो बुवाले नै पक्षपात गर्नुहुन्न भने हामी छोराछोरी भएर हामीले गर्न मिल्दैन। बाई the way होइन, हाम्रो घरमा नै तपाईँ र मैले नै पक्षपातपूर्ण व्यवहार र काम गऱ्यौँ भने हाम्रो नानी बाबुहरूले त्यही सिक्छन्, त्यही सिक्छन्। हामी के भन्न सक्छौँ? हामी थाहा छ, हामी यो हैसियतको मान्छे हौँ भनेर भन्छौँ। त्यस पछाडि त्यो पैसासँग पैसा छैन, पढाइ लेखाइ छैन, बाबु नानी उसँग नजिक नजाए, उसँग सङ्गत नगरे भनेर हामी भन्छौँ भने हाम्रो घरबाट नै यो सुरु भयो। एउटा उदाहरण मात्रै हो। भेदभाव चाहिँ घरबाटै जन्मन्छ प्रिय। त्यसै कारण भेदभाव पक्षपातलाई हामी हाम्रो घरमा, हाम्रो मण्डलीमा, हाम्रो सभाबाट बहिष्कार गरौँ। हामी बहिष्कार गर्छौँ। हामी अझै निष्कर्ष बाँकी छ, बहिष्कार गर्छौँ। दोस्रो कुरा चाहिँ गरिबहरूलाई बेवास्ता नगर्ने। यहाँ गरिब गरिब पनि भने 2 र 3 पदमा, 5 र 6 पदमा छ। गरिबहरूलाई बेवास्ता नगर्ने, कहिले पनि नगर्ने। कतिको बेवास्ता गर्ने बानी हुन्छ, उनीहरूको पक्षमा वकालत गरिदिनुपर्छ, हामीले बोलिदिनुपर्छ। यो चाहिँ परमेश्वरको वचन व्यवस्था 15 अध्यायले नै भन्छ, परदेशीहरूको गरिबहरूको पक्ष तिमीहरूले ल्याऊ भनेर, होइन? र त्यही भएर त राजकीय व्यवस्था भनेर यहाँ याकुबले ल्याउँदैछ, याद ल्याउँदैछ। याद गर्नुहोस् यो कुरा। जब येशू ख्रीष्टले सभाघरमा यशैया 61 अध्यायबाट पढ्नुभयो, उहाँले भन्नुभयो म गरिबहरूलाई सुसमाचार सुनाउन आएँ भन्नुभयो, होइन? त्यसकारण गरिबहरू एकदम खुल्ला हृदयका हुन्छन्, उनीहरू कोमल हुन्छन्, उनीहरूमा अहमता हुँदैन, उनीहरूले राम्रो कुरालाई स्वीकार गर्छन् सजिलैसँगले। यसकारण प्रियहरू, हामीले गरिबहरूलाई यसरी व्यवस्था गर्नुहुन्न। सबभन्दा जस्तो सुकै भन्न खोजेको जस्तो सुकै अवस्थालाई हामीले स्वीकार गर्नुहुन्छ। परमेश्वरले गरिबहरूलाई संरक्षण गरेको, वास्ता गरेको, पक्ष लिएको, वकालत गरेको चाहनुहुन्छ भने, उहाँले सहारा दिनुहुन्छ भने हामी पनि सहारा दिन्छौँ। उनीहरू अन्यायमा परेका हुन्छन्, उनीहरूको दुःख परे भोगेको हुन्छन् उनीहरूले, त्यस कारण बुझेको हुन्छन्। उनीहरूलाई हामीले चर्चभित्र सबै सही व्यवहार, बिना पक्षपात, भेदभाव रहित व्यवहार गर्न सक्छौँ। र प्रियहरू, हामीले चर्चभित्र र बाहिर पनि कुनै पनि ठाउँमा भेदभाव गर्न हुँदैन। अब चर्चभित्र राम्रै गर्यो तर बाहिर गएर चाहिँ फेरि विभेद गर्न थाल्यो, त्यो पनि हामीले गर्नु। अन्तिम कुरा, तेस्रो कुरा पनि छ, पक्षपातपूर्ण व्यवहार गर्नु पाप हो भनेको छ। यही पदमा 9 पदमा हेर्नुहोस् फेरि, तर तिमीहरूले पक्षपात गर्यौ भने तिमीहरूले पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिँदछौ। अब पाप र अपराध फरक कुरा हो। अपराध भनेको के हो भन्दाखेरि अपराध चाहिँ कुनै देशको विरुद्धमा हुन्छ। जस्तो हाम्रो देशको विरुद्धमा, देशले बनाएको कानुनको विरुद्धमा हामीले केही गर्यौँ भने त्यो अपराध सम्झिन्छ, त्यसलाई कानुनको कटघरामा लगिन्छ अपराध चाहिँ। तर पाप चाहिँ परमेश्वरको विरुद्धमा हुन्छ। बुझ्नुभयो? फरक कुरा चाहिँ हो, पाप चाहिँ परमेश्वरको विरुद्धमा हुन्छ। त्यसकारण पाप गर्नु भनेको चाहिँ हामी कानुन देशको विरुद्धमा होइन कि परमेश्वरकै विरुद्धमा जानु हो। त्यसकारण भेदभावको पाप यहाँ लेखिएको छ। भेदभावको पनि पाप हुन्थ्यो र भन्ने तपाईँलाई लागेको होला। भेदभावको पाप हुँदो रहेछ। यहाँ हेर्नुहोस्, 9 पदले क्लियर भनेको छ, तर तिमीहरूले पक्षपात गर्यो भने तिमीहरूले पाप गर्दछौ। अनि यो चाहिँ परमेश्वरको विरुद्धमा हुन्छ। अपराध चाहिँ राष्ट्रको विरुद्धमा हुन्छ, तर पाप चाहिँ परमेश्वरको विरुद्धमा हुन्छ। त्यसै गरी प्रियहरू, जुनसुकै देशमा पनि अपराध गर्नेहरूलाई होइन, त्यो देशको नियमअनुसार उनीहरूलाई कारवाही गरिन्छ। काहीँ गरिँदैन पनि, यहाँ गरी यहाँको कानुन अर्को ठाउँमा नलाग्न पनि सक्छ, त्यहाँ छुट दिन पनि सकिन्छ। तर पापमा चाहिँ कुनै देशको मान्छे छुट पाउँदैन। हरेक देशको मान्छेले पाप गर्छ भने, जो कोहीले पाप गर्छ भने परमेश्वरको विरुद्धमा गर्छ। त्यसैले अन्तिममा यहाँहरूलाई म बताउन चाहन्छु कि परमेश्वरको आज्ञा चाहिँ आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भनेर यो उहाँले भन्नुभयो। त्यसकारण परमेश्वरले प्रेम गर भन्नुभएको छ, जातको आधारमा होइन, शरीरको आधारमा होइन, पढाइ लेखाइको आधारमा होइन, धनको आधारमा होइन। यो अघि हामीले भनिसक्यौँ, अरूलाई नदोहोऱ्याउँ। त्यसैले प्रेममा पक्षपात हुँदैन, प्रेममा पक्षपात हुँदैन। यो चाहिँ राजकीय अर्थात् स्वर्गीय परमेश्वरको व्यवस्था हो। त्यसैले हामीले झुट बोलेनौँ ठिकै छ, चोरी गरेनौँ ठिकै छ, यहाँ यो शब्दहरू ल्याइएको छ, व्यभिचार गरेनौँ ठिकै छ, तर भेदभाव चाहिँ गऱ्यौँ, के भयो? त्योभन्दा ठुलो भयो। त्यसैले याद गरौँ, यी सबै कुरा नगर्दा नगर्दै पनि यदि हामीले पाप के अरे भेदभाव चाहिँ गऱ्यौँ, पक्षपात चाहिँ गऱ्यौँ भने यो गम्भीर कुरा हो र चर्चले तपाईँ हामीले यो गम्भीर रूपमा यसलाई लिनुपर्ने हुन्छ र यसलाई सिकेका छौँ र यसलाई हामीले अरू मानिसहरूलाई व्यवहार गर्दाखेरि अत्यन्तै ध्यानपूर्वक, होसियारीपूर्वक हामीले गरेको परमेश्वर चाहनुहुन्छ। आमेन, चाहनुहुन्छ। अन्तिममा दुईटा प्रश्न छ मसँग, दुईटा प्रश्न छ। त्यो प्रश्न के हो भन्दाखेरि, तपाईँलाई कसैले भेदभाव गरेको अनुभव गर्नुभएको छ? हेलो, तपाईँलाई कसैले भेदभाव गर्नुभएको अनुभव गर्नुभएको छ? छ? मलाई नभन्नुहोस्, सोच्नुहोस् एकछिन। तपाईँलाई कसैले कुनै पनि समयमा भेदभाव गरेको अनुभव छ? म पढ्दै थिएँ भने मेरो आफ्नै बुवाको दिदी फुपूले अरूलाई गहुँको रोटी हालेर दिनुहुन्थ्यो, मलाई अन्तिममा मकैको रोटी सेतै देखाउनको लागि मकैको पिठोको रोटी दिनुहुन्थ्यो। कस्तो भेदभाव हो! त्यसरी 3 वर्ष पढेर फुपू घरमा बसेँ। मैले मकैको रोटी खाएँ, त्यो पनि पेटभरि खान पाइनँ, अरूले गहुँको रोटी खाए। कस्तो विभेद होला! त्यो त एउटा उदाहरण हो। अब अघि भनिहाल्यो हामीले, धनको आधारमा, पढेको आधारमा होइन, अरू विभिन्न हैसियतको आधारमा होइन, हृदय परमेश्वर हेर्नुहुन्छ भने हामी परमेश्वरको स्वरूपमा बनेको मानिसलाई, परमेश्वरको इमेजमा बनेको मानिसलाई परमेश्वरले पक्षपात गर्नुहुन्न भने हामी पक्षपात गर्ने को हो? त्यसकारण प्रश्न, तपाईँलाई कसैले भेदभाव गरेको अनुभव गर्नुभएको छ? एकछिन सम्झनुहोस्। दोस्रो प्रश्न, अन्तिम प्रश्न, तपाईँले चाहिँ कसैलाई अहिलेसम्म भेदभाव गर्नुभएको छ कि छैन? जटिल प्रश्न। अरूले भेदभाव गरेको त हामीलाई अनुभव हुन्छ, त्यसले यसो गर्यो भन्ने हुन्छ, तर बट लेकिन मैले चाहिँ कसैलाई गरेँ कि गरिनँ, त्यो चाहिँ बिर्सिन्छौँ हामी। यो चाहिँ जटिल प्रश्न हो। दोस्रो प्रश्न झन् कडा प्रश्न हो। त्यसकारण याद गरौँ त, हामी सम्झौँ त। अब अहिले सम्झिन गाह्रो होला, तपाईँ सम्झिनुहोस्, जानुहोस्, यो हप्ताभरि मनन गर्नुहोस्, प्रभु के मैले चाहिँ यस्तो गरेँ त? मैले कहाँ छेउ गरेँ, कसलाई गरेँ, किन गरेँ? अनि हामी सम्झौँ र हामी सुध्र्यौँ। हाम्रो चर्चमा, हाम्रो काम गर्ने ठाउँमा, हाम्रो घरमा, हाम्रो फिल्डमा जहाँ पनि यदि हामीले यस्तो गरेका छौँ भने हामी स्वीकार गरौँ, अरू केही होइन। अब ग्लानीमा नबसौँ, स्वीकार गरौँ, प्रभु हो मैले पनि गरेँ, मैले पनि गरेँ, म फर्किन चाहन्छु, मलाई सच्याउनुहोस्, मलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्नेछौँ, होइन? त्यसरी तपाईँले व्यक्तिगत त्यसरी गर्नुहोस् अहिले घरमा हप्ताभरि, अहिले हामी यहाँ गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज हामीले जे सुन्यौँ प्रभु, हामी तपाईँमाथि विश्वास र भरोसा गर्ने मानिसहरू भएको कारणले गर्दा हाम्रो सोच, हाम्रो विचार बदलिनै पर्छ। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ बदलिनको लागि। हाम्रो बोली व्यवहार सबैप्रति समान हुनुपर्छ। हो परमेश्वर, सबैप्रति समान हुनुपर्छ, किनभने परमेश्वरको स्वरूपमा बनेको मानिस कोही पनि उच्च र नीच छैन, कोही पनि साँच्चै नै कम आदरको छैन, सबै आदरको छ। परमेश्वरले हरेक भाँडोलाई आदरको भाँडो बनाउनु भएको छ। यो कुरा हामी सुन्ने सिक्ने मात्र होइन, यसलाई प्र्याक्टिस गर्ने, अभ्यास गर्ने मानिसहरू हुनको लागि हामीलाई सहायता गर्नुहोस्। हामीले अहिलेसम्म यस्तो व्यवहार गरेका छौँ, सोचेका छौँ भने क्षमा गरिदिनु भएको होस्। हामीले गरेको यो पाप हामी स्वीकार गर्छौँ। प्रभु यो पाप रहेछ भनेर आज हाम्रो आँखा खोलिएको छ। अरू ठुल्ठुलो कुरा गर्नु चाहिँ पाप, यो चाहिँ पाप होइन भनेर हामीले बुझिरहेका हुन सक्थ्यौँ प्रभु, तर तपाईँको वचन याकुब 2:9 स्पष्ट भनेको छ कि यो पाप हो, पक्षपात गर्नु पाप हो, भेदभाव गर्नु पाप हो, विभेद गर्नु पाप हो। त्यसै कारण हामीलाई क्षमा गर्नुहोस्। हामीले यो गरेका छौँ, हामीले यो सोचेका छौँ र हामीलाई पनि यो गरिएको छ। ती मानिसहरूलाई पनि क्षमा दिनुहोस्। आज हामीलाई हाम्रो आँखा खोलिदिनु भएको लागि धन्यवाद। हामी सच्चिन सकौँ प्रभु, हामी आफै सक्दैनौँ, पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। हाम्रो हेर्ने नजर, हाम्रो बोल्ने बोली र हामीले गर्ने व्यवहारमा आजबाट बदलाव आउन सकेको होस्, बदलाव आउन सकेको होस्, बदलाव आउन सकेको होस्। तपाईँको वचनले हामीलाई हामीमा सेवकाई गर्नुभएको लागि, हामी धन्यवाद दिन्छौँ, सबै कुराको लागि धन्यवाद। आज नआउनुभएकाहरूलाई आशिष दिनुहोस्, रोगी बिरामीहरूलाई निको पार्नुहोस्, बालबच्चाहरूको पढाइ लेखाइ स्वास्थ्यमा जाँचमा सहायता गरिदिनु भएको होस्। यो वचनलाई हामी घरिघरि याद गरिरहन सकौँ प्रभु, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। जति पनि हामी यहाँ भित्र छौँ, हामी प्रत्येकलाई, हाम्रो समस्यालाई, हाम्रो पीडालाई, दुःखलाई, हरेक कुरालाई लिनुहोस् प्रभु। धन्यवाद दिन्छौँ। हाम्रो विदेशमा रहने प्रत्येक प्रभुका छोराछोरीहरूलाई आशिष दिनुभएको होस्। धन्यवाद चढाउँदछौँ। सबै कुरा तपाईँको हातमा राख्दै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूर्ण हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहोस् भन्ने माग्छौँ। प्रभु येशूको नाउँमा हामी सबैले भन्नेछौँ, आमेन, आमेन, आमेन। हालेलुया। धन्यवाद। चक्लेट खानु होला।